युरोपबाट फोटोकपी बोकेर ल्याएको सिद्धान्त नेपालमा हालिमुहाली गर्न थालेपछि राज्य संयन्त्र, शिक्षा, अर्थतन्त्र सबैतिर हालिमुहाली गरेपछि यो देश त झन्झन अधोगतिमा गएको त हामी देखिरहेछौँ नि। बाबुराम भट्टराई त गएर भाषण गर्दै बोल्नुहुन्छ बेला बेलामा नेपाल बहुराष्ट्र राज्य हो भनेर भाषण ठोक्दै हिँड्नुहुन्छ। केही छन् मधेसवादी दलका नेताहरू जुन नेपालको चाहिँ दुई राष्ट्र राज्य हो, धोती लाउने एउटा हो, टोपी लाउने अर्को हो।
अहिले आवश्यकता छ कि छैन राज संस्था?
अहिलेको हामीले आवश्यकता हो भनेर बाटोमा खै त्यो प्रोटेस्ट भएको, खै मास प्रोटेस्ट निक्लेको खै?
त्यो तपाईँको पार्टीको भिजन के हो?
मैले भनिसकेँ सिधा, हाम्रो पार्टी जरो किलो समात्छ, कुनै एउटा व्यक्ति राज संस्था यो ऊ भनेर समातेर बस्दैन। हामीले के समात्छौँ? हामीले अथर्ववेदलाई
जरोकिलोभित्र राज संस्था पर्छ पर्दैन? नेपालको जरोकिलो राज संस्था हो नि त।
गणतन्त्र पनि पहिला गणतन्त्र पनि थियो त।
गणतन्त्र कहिलेबाट हो? कहिलेबाट हो जरोकिलो? जरोकिलो फेरिरहन्छ।
मार्क्सवादमा के हुन्छ भन्दा जोसँग छैन त्यो मजदुरहरू मिल्ने, मालिकलाई ठोक्ने, उसको बाँड्ने, यो हुन्छ भने हाम्रो चाहिँ के भने सर्वे भवन्तु सुखिन, के यो एक्सेप्टेड छैन? राजतन्त्र जब हटाइयो नि, कसको म्यान्डेटले हटाइयो भन्ने अझ पनि प्रश्न छ। कसले गर्दा हटायो, रातारात निर्णय गरेर कसले गर्दा हटाउनु पर्यो, त्यहाँ प्रश्न गर्ने ठाउँ छ। राजामाथि गैर कानुनी अन्याय भएको हो। तर जब हामी जरो किलो, मौलिक जरो किलो पार्टीको यो हुन्छ नि शासन सत्तामा जब हाम्रो पहुँच हुन्छ र हाम्रो आधारमा चल्न थाल्छ नि, त्यसपछि हामीले राजालाई एकचोटि मौका दिन्छौँ, वान्स एन्ड फाइनल। गौरमा के भएको थियो? 27 जना मारे। त्यो बेलामा उपेन्द्र यादव र बाबुराम भट्टराई फरक फरक पार्टीका थिए, तिनका कार्यकर्ता जुधेर कैयौँलाई बलात्कार गरियो, जलाएर मारियो। हो, कसरी मारे, कसले मार्यो, एकचोटि को थिए ती पीडितहरू, तिनीहरूप्रति एकचोटि क्षमा याचना गर्ने, घटनाको जस्ताको तस्तै त्यो बाहिर छानबिन गरेर अगाडि ल्याउने, दोषीलाई कारवाही गर्नेतिर एकचोटि लाग्नुहोस्। त्यसपछि तपाईँ एकीकृत गर्नुभएको पार्टी पनि स्वीकार गरौँला, तर लाज लाग्दैन? पहिला छुट्टा छुट्टै पार्टी हुँदाखेरि 27 जना मारिए, कैयौँ महिलाको बलात्कार गरेर मारियो, मार्ने अब अहिले आएर एक हुने, एउटै पार्टी हुने, लाज लाग्दैन? प्रजातान्त्रिक समाजवाद भनेको राम मनोहर लोहिया र जयकृष्ण नारायणले इन्डियामा बनाएको प्रजातान्त्रिक समाजवाद बीपीले टिपेर ल्याएको हो। देउवाको जुन दिमाग त्यही प्रजातान्त्रिक समाजवादी छ। यसको अर्थ तत्कालीन गतार्थ भइसकेको सिद्धान्तको आधारमा चलिरहेछ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी एउटा नयाँ पार्टी जो निर्वाचन आयोगमा हालसालै दर्ता भएको छ, मौलिक जरोकिलो पार्टी नामक एउटा दल निर्वाचन आयोगमा दर्ता भएको छ र यसका संयोजक हुनुहुन्छ सुशील गौतम। यो पार्टीका उद्देश्यहरू के हुन्, किन दर्ता भयो, यो पार्टीको आवश्यकता के पर्यो र अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा मौलिक जरोकिलो पार्टीले के दृष्टिकोण राख्छ भन्ने विषयमा हामी केन्द्रित हुन गइरहेका छौँ। अब हामी छलफल अगाडि बढाउँछौँ। हामीसँग हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका संयोजक सुशील गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो पहिला त तपाईँलाई हार्दिक बधाई छ, निर्वाचन आयोगमा पार्टी दर्ता गराउनु भएको छ होइन।
हजुर, धेरै धेरै धन्यवाद।
अब यो सुन्दै मौलिक जरोकिलो पार्टी होइन, यो कस्तो पार्टी हो, नाम पनि अनौठो छ, यो कसरी यो नाम राख्नुभयो, किन दर्ता गर्नुभयो, पहिला यसको परिचय दिनुहोस् न अलिकति।
यो मौलिक जरोकिलो पार्टी चाहिँ राजनीतिक दलको रूपमा 2 हप्ता मात्रै भयो दर्ता भएको। जरो किलो मान्छेलाई धेरै युनिक लाग्छ, धेरै मान्छेले मलाई भनेका पनि छन् यो जरो किलो भनेको के हो भनेर। यो चाहिँ हाम्रो गुरु, श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारी, हामी युगद्रष्टा भन्छौँ उहाँलाई, उहाँले अध्ययन अनुसन्धान 20 वर्ष लामो अध्ययन अनुसन्धान गरेर सुरु गर्नुभएको एउटा प्रतिमान हो यो चाहिँ जरो किलो। जस्तै अब यसमा मौलिक जरो किलो भनिसकेपछि यो जरोले के अर्थ राख्छ भन्दा हाम्रो अङ्ग्रेजीमा भन्दा यो रुट भयो। हाम्रो जरो कहाँ छ त भन्दा हाम्रो जरो नेपालमा छ। नेपालमा जरो हुनु भनेको के हो भन्दा यसको उद्गम थलो कहाँ हो, हैन, उत्पत्ति कहाँबाट भएको हो भन्ने छ। आम सबै सिद्धान्तवाद प्रतिमान यी सबैको कुरा गर्दाखेरि सिद्धान्त यो कहाँ सुरु भएको भन्दा जरो नेपालमा गाडेको हो। अनि किलोको अर्थ के रहन्छ भन्दा तपाईँले देख्नुभयो होला त्यो गाई भैँसीलाई बाँड्नलाई पनि एउटा किलो ठोकिन्छ। त्यो ठोकेपछि उसले त्यो गाई भैँसी वरपर त डुल्छ, तर केलाई केन्द्र बनाएर डुल्छ भन्दा त्यो किलोलाई केन्द्र बनाएर डुल्छ। त्यस्तै नेपालमै किलो हुनु भनेको के हो भने नेपाल पूर्ण सार्वभौम सत्ता सम्पन्न हुनु र नेपाललाई केन्द्र बनाएर सारा विश्वमै हेर्न सक्ने दृष्टिकोण राख्न सक्ने त्यस्तो प्रतिमानलाई बुझिन्छ। यसर्थ जरो किलो भन्नुको अर्थ के, एक त हामीले मौलिकता र रैथाने प्रतिमानलाई अगाडि सारेका छौँ भने यो जरो किलोको भन्नुको अर्थ के भने नेपालमै सुरु भएको, नेपालमै उत्पत्ति भएको र नेपाललाई केन्द्र बनाउने, नेपालमा नै निर्णायकत्व नेपाली नै हुने त्यस्तो व्यवस्थाको लागि हामीले जरो किलो पनि ल्याएका छौँ। अब तपाईँ यो नामले बुझ्नुभयो होला, जरो किलो चाहिँ हामी भयौँ, यो जरो किलो बोक्ने चाहिँ हामी भयौँ भने आम अन्य जुन छन् दलहरू जरो किलो सायद नेपालमा छैनन्। यसका त दावा गर्ने धेरैवटा प्रमाणहरू छन्, यो विषयमा थप छलफल पनि गरौँला।
भनेपछि पार्टीको जरो किलो
पार्टी सिद्धान्त, यो पार्टीले जुन सिद्धान्त लिएको छ
हामी नेपाल र नेपालीभन्दा बाहिर जाँदैनौँ भन्ने कुरालाई प्रतीकात्मक रूपमा यहाँहरूले यो नाम मार्फत दिनुभएको हो।
हो, सिधा कुरो हो,
अरू राजनीतिक दलहरू जो छन् उनीहरूको जरो पनि यो देशमा छैन, उनीहरूको किलो पनि यो देशमा छैन।
छैन। यदि यो देशको शासन संयन्त्र, अर्थतन्त्र, शिक्षातन्त्र सबै चिजमा यदि राम्रो व्यवस्थित गरेर अगाडि बढ्ने हो भनेदेखि त त्यसको जरो किलो नेपालमै हुनु पर्यो। ऊ विदेशबाट फोटोकपी बोकेर ल्याएर यहाँ यो देशको शासन सत्तामा हालिमुहाली गर्छ भने त यो देश झन् झन् असफलतातिर गइरहेको त हामी प्रमाणै छौँ।
यसो छ, अरू राजनीतिक दलहरूले पनि हाम्रो जरो किलो नेपालमै हो भन्ने हो, होइन? तपाईँहरूले पनि हाम्रो यहीँ छ, बाहिरका होइनौँ भन्नुभयो। प्रमाण चाहिन्छ कि तपाईँहरूको जरो किलो नेपाल नै हो, नेपाली नै हो, होइन?
हजुर, अब
यहीँको मौलिक पहिचान रैथाने जो तपाईँले भन्नुभयो त्यो हो भन्ने कुराको प्रमाण चाहियो नि।
प्रमाण के हो? नेपालमा राजनीतिक दलहरू छन्, सायद 152वटा छ होला नेपालको राजनीतिक दलहरू। अधिकांश के छन्, या त क्यापिटलिजम छ पुँजीवादी, या त मार्क्सिस्ट छन् मार्क्सवादी, या त यो प्रजातान्त्रिक समाजवादी छन्। पुँजीवाद भनेको जोन स्टुअर्ट मिल अनि यो वेल्थ अफ नेसन लेख्ने एडम स्मिथ, यिनीहरूले जुन खालको व्यवस्थाको व्याख्या गरेका थिए त्यो व्याख्या टपक्क टिपेर ल्याएर यहाँ नेपालमा लादेका हुन्। क्यापिटलिजमको अर्थ त्यो, पुँजीवाद भने त्यो अधिकांश दलहरू है। अर्को छ मार्क्सवादी, जो कम्युनिस्ट भन्छन्। 1848मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट मेनिफेस्टो लेखेपछि त्यही फोटोकपी बोकेर, त्यसको फोटोकपी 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 बोकेर नेपालमा ल्याएको व्यवस्था हो नेपाल कम्युनिस्ट पार्टी लिने। अब अर्को छन् प्रजातान्त्रिक समाजवादी, नेपाली काङ्ग्रेस हेर्नुहोस्, विवेकशील साझ दल, साझा अन्य, यो कुनै दललाई भन्न खोजेन, उनीहरूले लेखेको सिद्धान्तको कुरा गर्दा प्रजातान्त्रिक समाजवाद हो। त्यो भनेको जयकिशन नारायण र राम मनोहर लोहियाले इन्डियाको समाज हेरेर मार्क्सवाद पनि अलिअलि, पुँजीवाद पनि अलिअलि, त्यो दुईटा मिसाएर केही भइहाल्छ कि भनेर बनाएको इन्डियाको लागि व्यवस्था हो। त्यो टपक्क टिपेर ल्याएर बीपी कोइराला नेपाल आएको हो। कसरी उनीहरूको जरो किलो नेपालमा भयो? त्यो त सबै युरोपको हो। युरोपबाट फोटोकपी बोकेर ल्याएको सिद्धान्त नेपालमा हालिमुहाली गर्न थालेपछि राज्य संयन्त्र, शिक्षा, अर्थतन्त्र सबैतिर हालिमुहाली गरेपछि यो देश त झन्झन अधोगतिमा गएको त हामी देखिरहेछौँ नि। के कारणले हो यो अस्थिरता? भने तपाईँ विदेशबाट सिद्धान्त बोकेर आउनुहुन्छ नि, यो चल्ला कि भनेर हेर्नुहुन्छ, अनि ए यो चल्यो नि, त्यसमा अर्को अस्तिसम्म के बहुदलीय जनवाद भनियो र अर्को एउटा थियो कम्युनिस्ट सर्वाधिकार, यो एकाधिकार हुनुपर्छ भन्ने दुईवटा पार्टी मिले। एउटाले त्यो चिनको दृष्टिकोणबाट नेपालमा ल्याउँदा कस्तो होला भनेर हेर्ने, अर्को थियो मार्क्सवादी लेनिनवादी, भनेपछि लेनिनवादी भनेपछि रसियाको दृष्टिकोणबाट हेर्नु, रसियामा जस्तो भएको थियो त्यस्तै गर्नुपर्छ यहाँ पनि भन्ने हो। कसरी भयो जरो किलो?
तपाईँको राजनीतिक सिद्धान्त के हो त?
हाम्रो राज्य राष्ट्र सिद्धान्त, हाम्रो राजनीतिक सिद्धान्त राज्य राष्ट्र, यो सहृदयता दर्शनमा आधारित राज्य राष्ट्र सिद्धान्त हो। अब तपाईँ अन्य दलहरूसँगको कुरा गर्नुहुन्छ भने उनीहरूको जुन त्यो दार्शनिक पृष्ठभूमि छ नि, हजुर,
होइन, पहिला यसैलाई व्याख्या गर्नुहोस्। यो राज्य राष्ट्र सिद्धान्त जो तपाईँको पार्टीको छ, यो भने के? राज्य राष्ट्र सिद्धान्त भनेको के हो?
यो राज्य राष्ट्र सिद्धान्त भनेको यसलाई तुलना गरेर बुझ्दा झन् सजिलो होला। एउटा छ राष्ट्र राज्य, अर्को छ राज्य राष्ट्र सिद्धान्त। यो राष्ट्र राज्य सिद्धान्त चाहिँ के हो भन्दा युरोपको वेस्टफेलियन ट्रिटी 1500 चान्चुनमा वेस्टफेलियन ट्रिटी भएपछि त्यो फ्रेन्च बोल्नेको लागि फ्रान्स, जर्मन बोल्नेको लागि जर्मनी, फिनिस बोल्नेको लागि फिनल्यान्ड भनेर यसरी जुन जातको आधारमा छुट्याइयो है, भाषाको आधारमा छुट्याइयो। किन भन्दा नेसन भनेको चाहिँ के हुन्छ उनीहरूको कन्सेप्टमा भन्दा तपाईँ जे भाषा बोल्नुहुन्छ त्यो तपाईँको राष्ट्रियता हो, तपाईँको जात जे हो तपाईँको त्यो राष्ट्रियता हो। यसरी जातलाई राष्ट्रियता, भाषालाई राष्ट्रियताको मान्यता दियो। अनि त्यो जुन राष्ट्रियता बोकेको छ नि जात, भाषा, सम्प्रदाय, यसको आधारमा छ नि, त्यसले चाहिँ राज्य निर्माण गर्न पाउने यसको अधिकार हो। भने के हो भने साधन चाहिँ के हुने भयो, जात, भाषा, धर्म यो राष्ट्र हुने भयो, साध्य चाहिँ राज्य हुने भयो उनीहरूको भनाइअनुसार। त्यही आधारमा युरोप निर्माण भयो। अहिले युरोप हेर्नु भने जुन देशमा गयो त्यही भाषा, त्यही खालका जातहरू भेटिन्छन्। नेपाल चाहिँ कस्तो हो भन्दा परापूर्व कालदेखि चलिआएको राज्य राष्ट्र सिद्धान्त अन्तर्गत चलिआएको देश हो यो है। अथर्ववेददेखि नै सुरु गरिएको हाम्रो गुरुले जुन डाक्टर निर्मणि अधिकारी र डाक्टर गोविन्द शर्मा उपाध्यायले मिलेर लेख्नुभएको राज्य राष्ट्र सिद्धान्त र अवधारणा भन्ने पुस्तक छ। त्यो पुस्तकले के भन्छ भन्दा यो देश भनेको कुनै एउटा भाषा बोल्ने, कुनै एउटा जात, कुनै एउटा धर्म, कुनै एउटा सम्प्रदायको होइन, त्यसको आधारमा तिम्रो राष्ट्रियता निर्धारण हुने होइन। तिमी जुन राज्यमा बस्छौ तिम्रो राष्ट्रियता त्यही हो भन्छ। भने यो ठुलो विभाजन के हो भने राष्ट्र राज्य हो कि राज्य राष्ट्र हो भन्ने। राष्ट्र राज्य जो मान्छ त्यो युरोपबाट आएका भए, राज्य राष्ट्र जो मान्छ त्यो हाम्रो देशमा जरोकिलो गाडेको भए। अब तपाईँ हेर्न सक्नुहुन्छ बेला बेलामा युरोपबाट आएको बिचरा अहिले नै त्यहाँ नचलेर समस्या छ, 115वटा विद्रोही समूह छ त्यही युरोपमै टुक्राउँछु भनेर लागि परेका
राष्ट्र राज्य चाहिँ बाहिरबाट आयातित भयो। हामी कहाँ भएका राजनीतिक दलहरू पनि यही राष्ट्र राज्य अन्तर्गत भए।
हो। भएन भने सैद्धान्तिक रूपमा गद्दार भनेर मान्दा हुन्छ।
बाबुराम भट्टराई त गएर भाषण गर्दै बोल्नुहुन्छ बेला बेलामा नेपाल बहुराष्ट्र राज्य हो भनेर भाषण ठोक्दै हिँड्नुहुन्छ। केही छन् मधेसवादी दलका नेताहरू जुन नेपालको चाहिँ दुई राष्ट्र राज्य हो, धोती लाउने एउटा हो, टोपी लाउने अर्को हो भनिरहेछन्।
यो धेरै एकाडेमिक भयो कि जस्तो हाम्रो जस्तो समाजमा अब यो राज्य राष्ट्र सिद्धान्त र यो दुईटा शब्द अगाडि पछाडि हुँदाखेरि यत्रो फरक। एउटा राज्य राष्ट्र सिद्धान्त भन्दाखेरि चाहिँ जरोकिलो नेपालमै भन्ने भयो, अब त्यसैलाई चाहिँ राष्ट्र राज्य भनिदिने हो भने त्यो चाहिँ युरोपबाट आयातित भयो, तपाईँलाई दलाल भनिदिइहाल्नु भयो।
हो हो, शब्द खेलाको मात्रै होइन, यसको दार्शनिक पृष्ठभूमि पनि जानु पऱ्यो नि त। साधन के हो, साध्य के हो, त्यो भनिएको छ नि त। तपाईँ जस्तै तपाईँको जातको आधारमा राष्ट्रियता निर्धारण हुने भए तपाईँ आफैले पनि एउटा जात बनाउनु पाउनु भयो कि भएन? तपाईँको आफ्नो थर जे छ त्यसको आधारमा राज्य बनाउनु भयो।
ल यसको विशेषताहरू भनिदिनुहोस् सिधै, राज्य राष्ट्र सिद्धान्त यसमा के के हुन्छ?
मेरो सहरीदता अर्थतन्त्र बोकेको छ यसले। अब यो सहरीदता अर्थतन्त्र के हो भन्दाखेरि नेपालको अहिलेको आर्थिक व्यवस्था कस्तो छ त हेर्ने हो भने एउटा पुँजीवादी अर्थतन्त्र देखिया छ जुन यो बजार स्वतन्त्र छोडिदिनुपर्छ, राज्यले हस्तक्षेप गर्नुहुन्न भनेर यो खालको जुन अर्थव्यवस्था छ त्यो पनि युरोपबाटै आएको हो। अधिकांश कुराहरू जुन हामीले ठुलो मान्छौँ नि त्यो त युरोपबाटै आएको देखिन्छ। अर्थतन्त्र हेर्दाखेरि समाजले यो के राज्यले यो बजारलाई स्वतन्त्र छोडिदिनुपर्छ, बिक्छ भने जे गर्दा नि हुन्छ, नाफा आउँछ भने जे गर्दा नि हुन्छ भनेर एउटा खालको अर्थव्यवस्था छ। अब तपाईँले अहिले पर्ल म्यासन भन्ने एउटा इकोनोमिक्सको कुरा हेर्नुभयो सुन्नुभयो भनेदेखि उनले के भन्छन् भनेदेखि यो पुँजीवाद भन्ने अब बिस्तारै सकिँदैछ, यो काम लाग्दैन, यो आउटडेटेड भइसक्यो भन्ने छ। अर्को छ मार्क्सवादी व्यवस्था, समाजवादी अर्थतन्त्र। समाजवादी अर्थतन्त्रको हेर्नु भने उत्तर कोरियाको अवस्था कस्तो छ, भेनेजुएलाको अवस्था कस्तो छ हामीले देखिरहेछौँ।
नै हामी यो चाहिँ धेरै सैद्धान्तिक अथवा पढेका कुराहरू भन्नुभन्दा पनि यो राज्य राष्ट्र सिद्धान्त अन्तर्गत तपाईँहरूले नेपालमा कस्तो किसिमको कुराहरू एप्लाई गर्न खोजिरहनु भएको छ त्यो भन्नुहोस् न।
हजुर हो, भर्खरै टिकापुरमा गएर थरवट राज्य हुनुपर्छ भनेर भाषण ठोकेर आएका छन् केही नेताहरूले। सनै सनै यो थरवट बन्छ कि बन्दैन? छोडिदिने हो भने के को आधारमा बन्दैछ? अब जनसाधारणले बुझ्दा नबुझ्दा छुट्टै कुरो हो, तर एकाडेमिक जो व्यक्ति छन् तिनले त बुझ्नु पऱ्यो नि कि यो राष्ट्र राज्य सिद्धान्त अन्तर्गत गर्दैछन्। किनभने उनी त हामी थारू हौँ, हामीले एउटा राज्य बनाउनु पाउनुपर्छ, जातको उनको आफ्नो जातको आधारमा राज्य बनाउनु पाउँछ भने होइन। त्यो कहाँबाट आयो भने युरोपबाट आएको, यो नेपालको होइन। यदि थारूले यही हिन्दू धर्म, यही बौद्ध धर्म, यही बोन धर्म, यही किराँत धर्मको खास आदर्श के छ त, यसले के भन्छ त भनेर बुझ्न प्रयास गरे भए होइन है, हाम्रो त राज्य राष्ट्र रहेछ, जात जेसुकै होस्, भाषा जेसुकै होस्, धर्म जेसुकै होस्, जेसुकै होस्, हामी चाहिँ यही समाजमा घुलमिल हुनु र हाम्रो राष्ट्रियता चाहिँ नेपाली छ। किन भन्दा यो राज्य नेपाल भएको कारणले गर्दा हाम्रो राष्ट्रियता नेपाली हो भन्ने बुझ्थे। यो जातीय राज्य हुनुपर्छ, हाम्रो जात हो, हामी राज्य बनाउनु पाउनुपर्छ भन्ने सोच आउँदैन थियो। अब अहिले कहाँ कहाँ छ? लिम्बुवान, तम्बुवान, खुम्बुवान,
भनेपछि यो राज्य राष्ट्रको सिद्धान्तले सङ्घीयता स्वीकार गर्दैन।
त्यो स्वीकार छ, मजाले स्वीकार छ।
अब यहाँ त प्रान्तै प्रान्त छ नि त, यो पनि एक किसिमको राज्य हो नि त, फरक फरक सरकार हुन् नि।
हो, यस्तो तपाईँ अहिलेको सङ्घीयताको कुरा गर्नुभयो भनेदेखि यो कसरी आयो, कहाँबाट आयो प्रश्न गर्ने ठाउँ धेरै छ। नेपालमै जुन सङ्घीयता लादिया छ,
तपाईँहरूले अपनाएको राज्य राष्ट्र सिद्धान्त अन्तर्गत अहिलेको सङ्घीयता पर्छै पर्दैन
हजुर, यो खालको पर्दैन। नेपालमा पहिल्यै नेपालको इतिहासमा खारेज गर्छ, हाम्रो मौलिक पद्धतिमा आधारित सङ्घीयता लागू हुन्छ।
भनेपछि तपाईँहरूको सिद्धान्तले अहिलेको सङ्घीयतालाई खारेज गर्छ।
त्यसमा के छ तपाईँ यसो हेर्नुभयो भने किपट प्रथा
त्यो भनेको जोस अहिलेको 7 प्रदेशको सिद्धान्त सहितको जो हामीले सङ्घीयताको अभ्यास गरिरहेका छौँ, जो चलिरहेको छ, यो तपाईँहरूले मान्दै आएको राज्य राष्ट्र सिद्धान्त अन्तर्गत पर्दैन र यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो पर्दैन। यो छ, यो त कसले लादेको हो नै थाहा छैन अहिलेसम्म, तर नेपालको आफ्नो मौलिक यो सङ्घीयताको व्यवस्था पनि छ। जस्तै तपाईँ हेर्नुभयो भनेदेखि मुस्ताङमा राजा थिएनन्, मुस्ताङ्गी राजा। नेपालमा एउटा महाराज धिराज हुन्थे, मुस्ताङमा पनि एउटा राजा थियो नि, उनले त फौजदारी बाहेक सबै देवानी अधिकार त दिएको थियो नि त्यहाँ। बजाङ्गी राजा थिए, किपट प्रथा उता पूर्वमा किपट प्रथा थियो, त्यो भनेको के हो? सङ्घीयताको एउटा रूप होइन भने यहाँको मौलिक आधार पनि छैन क्या सङ्घीयताको लागि। यो अहिले यो खालको जुन सङ्घीयता लागेको छ त्यो होइन, सङ्घीयताको विरोध गर्न खोजे पनि होइन क्या। फेरि यहाँ बुझ्नु पनि यो कसरी लादियो, कहाँबाट आयो, कसरी आयो प्रश्न गर्ने ठाउँ छ, तर सङ्घीयता नै हाम्रो होइन, यो एकदम विदेशीले लादेको भन्नुहुन्छ भने नेपालको इतिहासमाथि नस्वीकारेको यो प्रमाण हो क्या। नेपालको इतिहास
न यो सङ्घीयता खारेज भनेपछि तपाईँले भनेको मौलिक सङ्घीयता भनेको के?
हाम्रो मौलिक छ छ
हामीसित विकेन्द्रीकरणको सिद्धान्त थियो, हामीसित 14 अञ्चल 75 जिल्ला होइन, 5 विकास क्षेत्र त्यसै पनि थियो, अहिले 7 प्रदेश भन्न थाल्यौँ।
छ
कहीँ त्यसैलाई चाहिँ तपाईँहरूले मान्नुभयो हो कि?
होइन होइन,
विकेन्द्रीकरणको सिद्धान्त लगिसकेपछि त्यो पनि एउटा प्र्याक्टिसमा त सङ्घीयता नै हो नि।
यस्तो जस्तै नेपालमा यो त यथार्थ हो, 124वटा भाषाहरू छन्। हाम्रो सङ्घीयताले के भन्छ भन्दा तपाईँ गएर मधेसमा गएर मानौँ मिथिला बोल्ने ठाउँ, मैथिली बोल्ने ठाउँमा जानुभयो भने तपाईँ देश त्यो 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 स्थानका मान्छेहरूसँग जोडिनु पनि पर्यो एउटा भाषा मार्फत, तर तपाईँले उनीहरूको भाषालाई पनि सम्मान गर्नु पर्यो भने तपाईँ दुई भाषी दो भाषी हुनु पर्यो, दुईवटा सक्ने। अब अहिले संसारमा के छ, दुईवटा भाषा तिनवटा भाषा बोल्नु त के भने इन्टेलेक्चुअलिटीको प्रमाण हो त्यो। सबभन्दा धेरै भाषा बोल्छु भनेको त झन् झन् राम्रो हो त्यो। भने हामीले धेरैभन्दा धेरै भाषा बोल्न सक्नुपर्छ। नेवार भाषा पनि नमरोस्, नेपाली भाषा पनि नमरोस्, तर नेवारलाई पनि गर्व फिल होस् के ओहो यस्तो
नै त्यो त ठिक छ। अब हाम्रो देशभित्र भएका कला संस्कृति, हाम्रा विशेषताहरू, मौलिक मान्यताहरू, भाषा, यी सबै चिजको संरक्षण त गर्नुपर्छ। यो त सबै पार्टीको नीतिभित्र पर्छ नै।
पर्छ। कसरी गर्ने त, कसरी गर्ने त? एक्सट्रिममा जाने
मैले शासन पद्धतिको हिसाबमा जो संहिता तपाईँले खारेज गरिसक्नुभयो होइन, यो चल्दैन भनेर जो मौलिक संहिता तपाईँहरू भन्दै हुनुहुन्छ त्यो मैले बुझिनँ कि त्यो कस्तो खोज्या हो।
अब यो एक्ज्याक्ट यो नै हो यो नै हो भन्न थाल्यो भनेदेखि अहिले नै फेरि सबै छ्यालबाल हुन्छ। एकदम मेन मेन कुरा के हो भनेदेखि यहाँको भाषा, धर्म, संस्कृति पनि नमर्ने, यहाँको परम्परा पनि नमर्ने, तर यो राज्य व्यवस्थामा आफ्नो अनुहार पनि देखिने यो।
ल ठिक छ, यो आफ्नो भाषा धर्म संस्कृति नमर्ने भन्नुभयो होइन।
हजुर,
अहिले यहाँ फेरि धर्मका कुराहरू व्याप्त छन्। तपाईँहरूको पार्टीले यो नेपालको संविधान 2072लाई मान्छ कि मान्दैन?
त्यही अन्तर्गत पार्टी खडा भएको हो, तर यो संविधान पुनर्लेखन हुनुपर्छ।
के के विषय पुनर्लेखन हुनुपर्छ?
जस्तै अब यो प्रस्तावनामा के लेखिया छ भन्दा एउटा यो समाजवाद उन्मुख भनिया छ, नेपाल समाजवाद उन्मुख भनिया छ। यो समाजवाद भनेको के? यो जसले लेखे नि ती दलहरूलाई प्रश्न, समाजवाद भनेको के? हिटलरले 60 लाख यहुदीको हत्या गरे के का लागि? समाजवादको लागि। स्टालिनले करोडौँको मान्छे मारे के का लागि? समाजवादको लागि। पोल पोट समाजवादको लागि, माओ समाजवादको लागि। को के समाजवाद? कसले भने यो समाजवाद?
त्यो ठाउँमा के हुनु पर्यो?
आफै जे कुरा आफै क्लियर छैन त्यस्तो समाजवाद चाहिँ नेपालको संविधानमा ल्याएर राख्ने के भने यो समाजवाद भने? सुन्दा त राम्रो छ, व्यक्तिवाद होइन समाजवाद भने, तर यो समाजवाद भनेको के हो भन्दा बाटोमा राखेको मादल हो, जसले आएर जसरी बजाए पनि हुन्छ।
समाजवादको परिभाषा नै स्पष्ट भएन,
नेपाली काङ्ग्रेस के भन्छ? प्रजातान्त्रिक समाजवाद। कम्युनिस्ट पार्टी के भन्छ? समाजवाद, त्यसपछि साम्यवाद। भनेपछि एउटै चिजलाई हेर्ने दुईवटा पार्टी छन्, दुईवटा मिलेर लेखा हो, तर भन्न खोजेको के हो क्लियर छैन। त्यही भएर यस्तो भद्रगोलको व्यवस्था हो, कन्फ्युजन कि एउटा त जरो यसको नेपालमा छैन।
कन्फ्युजन भयो।
यो समाजवाद भने त युरोपबाट आएको होइन, मार्क्सवाद यो कार्ल मार्क्सले ल्याएको होइन, अनि त्यही कपी गरेर यहाँ ल्याउनु एउटा जरो यहाँ छैन, यसको सान्दर्भिकता भएन। युरोपमा लिएर जानुहोस् तपाईँहरूको संविधान,
यो समाजवाद उन्मुख भन्ने शब्द नै हटाउनु पर्यो, त्यो वाक्य हटाउनु पर्यो।
यो हटाइदिनुपर्छ। हो, हामी चाहिँ के भन्छौँ भन्दा वैज्ञानिक सत्ययुगको लागि अग्रसर हुनुपर्छ क्या, वैज्ञानिक सत्ययुग प्राप्तिको लागि। अब त यसको कन्टेन्टमा जानुभयो भने के छ, समाजवादमा के हुन्छ? एउटा वर्गलाई ले अर्को वर्गलाई लुटेर खाथ्यो, त्यो मजदुर वर्ग मिल्नुपर्छ र मालिकलाई ठोक्नुपर्छ, त्यसको सम्पत्ति लुट्नुपर्छ अनि हामी बाँड्नुपर्छ भन्ने यही सोच हो किन? यही सोच
जे होस् त्यो समाजवाद उन्मुखको ठाउँमा वैज्ञानिक सत्ययुग प्राप्तिका लागि अग्रसर हुने
सत्ययुग प्राप्ति हुन्छ। सर्वे भवन्तु सुखिन। जस्तै पुँजीवादलाई हेर्ने हो भनेदेखि यो के भन्छ नि, जसले सक्छ त्यसले गर्छ भन्ने हुन्छ कि हो। भने मार्क्सवादमा के हुन्छ भन्दा जोसँग छैन त्यो मजदुरहरू मिल्ने, मालिकलाई ठोक्ने, उसको बाँड्ने, यो हुन्छ। भने हाम्रो चाहिँ के भन्छ, सर्वे भवन्तु सुखिन, के यो एक्सेप्टेड छैन? यो कसले चाहिँ हुन्छ, कसले आदर्शकै रूपमा हेरौँ न, के सबैको लागि यो स्वीकार्य हुन्छ कि हुँदैन? सर्वे भवन्तु सुखिन भने त बनाइदिएर छ नि त एउटा आदर्श व्यवस्था हो।
हो।
त्यही प्राप्ति गर्नु चाहिँ हाम्रो पार्टीको लक्ष्य हो।
ल ठिक छ, तपाईँले एउटा पोइन्ट यो भन्नुभयो परिमार्जन हुनुपर्ने, अरू मुख्य मुख्य सबै भन्नु पर्दैन, बेसिक कुराहरू।
अनि अर्को यो पर्दैन, जस्तै यो धर्मनिरपेक्षता भनेको छ नि, पहिला यसमा धेरैवटा प्रश्न निक्लिन्छ। धर्मनिरपेक्षता भनेको के हो? एउटा पहिला यो असम्भव कुरो हो यो, होइन? धर्मनिरपेक्ष भन्ने हुँदै हुँदैन, सबै चिज धार्मिक नै हुन्छ, त्यो धर्ममा अडिएको हुन्छ होला। उहाँहरूले भन्न खोजेको चाहिँ पन्थ निरपेक्ष हुनुपर्छ भन्न खोजे होला। जस्तै युरोपमा अब अहिले इक्जाम्पल दिउँ, युरोपमा फ्रान्समा के भयो भन्दा यो 1500 ताका क्याथोलिकले प्रोटेस्टेन्टलाई एक दिनमा 24 घन्टाभित्रमा 10,000 जनाको हत्या गरेको थियो। क्याथोलिक क्रिस्चियनले प्रोटेस्टेन्ट क्रिस्चियनलाई हत्या गरेको थियो। पोप एउटा सम्प्रदायको हुने अनि उसले हालिमुहाली गर्ने, शिक्षा उसैको, अर्थतन्त्र उसैको, राजनीति उसैको, त्यस्तो हुन्थ्यो। राजाको बरु अधिकार कम थियो, पोपको अधिकार बढी हुन्थ्यो। अनि यसले गर्दा हैरान भएर है यसो नगरौँ, पन्थ छुट्याइदिउँ, राज्य छुट्टै गरौँ, यो धार्मिक सम्प्रदाय छुट्टै गराइदिउँ हो। यो पोपले चलाउँछ धार्मिक चिजहरू अनि राज्य चलाउँछ राजाले भनेर यसरी छुट्याइदिएको हो। अनि त्यो हुबहु नेपालमा ल्यायो। के भनेर ल्यायो? धर्मनिरपेक्ष। सेक्युलरिजमको अर्थ पन्थनिरपेक्षता हो, नेपालमा ल्याउँदा धर्मनिरपेक्षता भनेर ल्यायो। कसले ल्यायो यो?
कुन चाहिँ पार्टीको एजेन्डा थियो, कुन कुन पार्टीको एजेन्डा थियो, त्यो पछाडि पर्दा पछाडिको खेलहरू के के भएको थियो, यसमा कति छन् प्रश्न गर्ने ठाउँहरू, धेरैवटा छन् हो, तर हामी त्यसलाई स्वीकार्दैनौँ। पन्थ निरपेक्षता हुनु हुँदैन। हामी के लेख्छौँ यसको ठाउँमा कि नेपाल भनेको हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायको उद्गम थलो हो भन्ने कुरामा गर्व गर्दै भनेर लेख्छौँ।
हिन्दू, बौद्ध, के के धर्म,
हिन्दू, बौद्ध, बोन, जैन, किराँत, सिख, यहाँ जो छन् नि यहाँ परापूर्वकालदेखि।
सबै धर्मावलम्बीहरूको नाम लेख्ने?
अब यसको हेरौँ, वेद कहाँ लेखेको? तनहुँमा हो। गौतम बुद्धको जन्म लुम्बिनीमा। स्वामी प्रपन्नाचार्यको कुरा सुन्नुहुन्छ भनेदेखि किराँतको यो विरूपाक्ष,
तपाईँहरूले ठ्याक्कै त्यो शब्द बनाउनु भएको छ कि छैन? धर्मनिरपेक्षताको ठाउँमा के लेख्ने भन्ने ठ्याक्कै बनाएको छ कि छैन?
यो गर्व गर्दै नेपालको मौलिक धार्मिक सम्प्रदाय हिन्दू, बौद्ध, बोन, जैन, किराँतको उद्गम थलो भएको कुरामा गर्व गर्दै, किन गर्व गर्न मिल्दैन? हिन्दू यहाँ गर्व नगरेर कहाँ गर्व गर्ने? बौद्धले कहाँ गएर गर्व गर्ने? धर्मनिरपेक्षता भनेपछि एक त युरोपियन सोच हो, गर्व गर, यो चाहिँ प्रस्तावनामा हुने भाषा हो क्या, ताकि सबै धार्मिक सम्प्रदाय, नेपालको जुन मौलिक धार्मिक सम्प्रदाय छ नि, तिनको अनुहार देखा परोस्, तिनीहरूको जुन धार्मिक शास्त्रहरूमा लेखिएका कुराहरू छ नि, त्यसका वैज्ञानिक पक्षहरू के के छन्, त्यसलाई ल्याएर हामी फेरि यो राज्य सन्त्रमा लागू गर्न सकौँ के, त्यसका लागि हामी लेख्छौँ।
गर्व गर्दै के त?
यो कहाँ समाजवाद उन्मुख हटाउनु पर्यो,
यस धर्मनिरपेक्षता हटाउनु पर्यो। त्यो ठाउँमा नेपालमा विद्यमान मौलिक कला धर्म संस्कृतिहरू जे जे छन् तिनीहरूप्रति गर्व गर्दै भन्ने भाषा मिलाउन सकिन्छ, त्यो हुनु पर्यो।
गर्व गर्दै भने हो। धर्म निश्चय मान्दैन।
हिन्दू राष्ट्र भनेर नलेख्ने
हिन्दू राष्ट्र साम्प्रदायिक राज्य भनेर कसैले जुन गर्छ, वकालत गर्छ भने त्यो नेपालको होइन।
कसरी साम्प्रदायिक हुन्छ?
अब हिन्दू राष्ट्र भनेपछि बौद्धले के भन्छ त्यसपछि? तपाईँ विदेशीलाई खेल्ने दिने बाटो गर्ने हो नेपालमा, बौद्धहरूलाई उचाल्दैनन्, त्यसपछि किराँतहरू उचालिँदैनन्, उनीहरूको चाहिँ आफ्नो अनुहार देख्नु पर्दैन यो राष्ट्रमा। त्यही भएर त हामीले लेख्नु लागेको संविधानमा।
होइन, मेजोरिटी त हिन्दू राष्ट्रको छ नि त। यो कुरा कस्तो भयो भने अहिले दुई तिहाईको सरकार छ कम्युनिस्ट पार्टीको, त्यसो भए बाँकी पार्टीका चाहिँ नेपाली जनता होइनन् भन्ने यस्तो तर्क भयो कि
पार्टी 5-5 वर्षमा फेरिन्छ, सरकार 5-5 वर्षमा फेरिन्छ, तर यो राष्ट्र किन हिन्दू भइसक्यो? सुन्नु एउटा हिन्दूको न हिन्दूको दायित्व हो कि सबै धर्म संस्कृति संरक्षण गरेर अगाडि लाने के
मेजोरिटी कायम गर्ने हो भने उसको भइरहन्छ। हो, नेपाल त पहिला पनि हिन्दू राष्ट्रै थियो नि त, के फरक के बिग्रिएको थियो र?
हो। हिन्दू भन्यो भने साम्प्रदायिक राज्य वैदिक सनातन अन्तर्गत पर्दैन, बौद्ध धर्म अन्तर्गत पर्दैन, किराँत धर्म अन्तर्गत पर्दैन। भनेपछि यी सबैलाई समेटेर लानु पर्यो नि त,
हिन्दू राष्ट्र घोषणा गर्दैमा अरूलाई बाहेक गर्ने होइन नि।
होइन? उसले अनुहार देख्छै देख्दैन भन्ने कुरा आउँछ, त्यसपछि त्यो पछाडि विदेशीको कस्तो खेल हुन्छ भन्ने पनि कुरा सोच्नुपर्छ। तपाईँ हामी जस्ता मान्छे जो मिडियासम्म एक्सेस भएको छ त्यसले सोच्नु पर्दैन। अहिले त यत्रो छ, बमन्डर मचाइरहेछ, जुन ठाउँमा गयो त्यही ठाउँको जातलाई उचालिदिने, जुन ठाउँमा गयो त्यहीको सम्प्रदायलाई उचालिदिने भइरहेछ भने त्यसपछि त झन् खेल्ने ठाउँ पाउँछै पाउँदैन।
अनि ल ठिक छ, यो कुरा अर्को सुधार्नुपर्ने कुरा के हो ठ्याक्कै बुदागत भन्नु त?
अहिले यो मेजर यो दुईवटा हो, मेन पोइन्टहरू यो हो।
ए, एउटा धर्मको कुरो, अर्को चाहिँ संविधानको समाजवाद उन्मुखको कुरो। संहिता तपाईँले भनिसक्नुभयो, त्यो त त्यो पनि परिहाल्यो।
अनि राजतन्त्र राख्ने कि नराख्ने, यो त फेरि ठुलो प्रश्न हो।
भन्नु त राजतन्त्र के गर्ने त?
हेर्नुहोस्, नेपालको यो अथर्ववेद, यो हिन्दू धर्म अथर्ववेद हेर्ने हो भने राज्यका 8वटा प्रकारहरूको चर्चा गरिएछ। विराट राज्य, सम्राट राज्य होइन, अनि स्वराज्य, बारमष्ठीय गरेर 8वटा चर्चा गरिएछ। त्यसमा राजा भएका पनि छन्, नभए हामी त जरोकिलो मान्छौँ, जरोकिलो यही देशको हुनुपर्छ भने मान्छौँ। त्यसमा राजा भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ, सक्रिय राजाको व्यवस्था पनि छ, संसदीय प्रणाली भन्छ नि यो एकदम के अरे संवैधानिक राजा, त्यस्तो व्यवस्था पनि छ। भने राजतन्त्र जब हटाइयो नि, कसको म्यान्डेटले हटाइयो भन्ने अझ पनि प्रश्न छ। कसले गर्दा हटायो, रातारात निर्णय गरेर कसले गर्दा हटाउनु पर्यो, त्यहाँ प्रश्न गर्ने ठाउँ छ। राजामाथि गैर कानुनी अन्याय भएको हो, तर जब हामी जरो किलो मौलिक जरो किलो पार्टीको यो हुन्छ नि शासन सत्तामा जब हाम्रो पहुँच हुन्छ र हाम्रो आधारमा चल्न थाल्छ नि, त्यसपछि हामीले राजालाई एकचोटि मौका दिन्छौँ, वान्स एन्ड फाइनल।
के मौका दिने?
राजा यस, राजा नो, तपाईँ पनि भोट हाल्नुहोस्, म पनि भोट हाल्छु। सारा नेपालीलाई,
राजालाई मौका दिने भने के?
सारा नेपाली जनतालाई नेपालमा राजतन्त्र,
राज संस्था पुनर्स्थापन गर्ने?
सुन्नुहोस् म कुरा गर्दैछु, सारा नेपाली जनतालाई राजा हुनुको फाइदा यो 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 हो, बेफाइदा यो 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 हो, गणतन्त्रको फाइदा यो यो हो, बेफाइदा यो यो भनेर भनिदिने काम हाम्रो हो। त्यसपछि जनमत सङ्ग्रह गरिनेछ, राजा चाहिन्छ कि राजा चाहिँदैन, यस नो। नत्र के गणतन्त्रवादीले जहिले पनि राजा चाहिँ के हो आयो भने म देश नेपाल बन्द गर्छु भनेर जहिले नेपाल बन्द गर्ने, अनि राजतन्त्रवादी चाहिँ राजा आएन भने नेपाल बन्द गर्छु भने लड्ने मर्ने त नेपाली हो नि त त्यसपछि। त्यही भएर वान्स एन्ड फाइनल, तपाईँ चुप लाग, तपाईँ चुप लाग भनेर एकचोटि चाहिँ मौका दिइन्छ।
तपाईँहरू कन्फ्युज हुनुहुन्छ राज संस्थाको मामिलामा।
कसरी कन्फ्युज हो जनताको?
राज संस्था चाहिन्छ कि कि चाहिँदैन भनेर तपाईँहरूको पार्टीले भन्न सक्नु पर्यो।
पहिल्यै भनिसकेँ मैले,
हामी पहिला बुझ्छौँ, मनोविज्ञान बुझ्छौँ, राजासँग उसलाई एकचोटि मौका दिन्छौँ अनि जनमतसङ्ग्रहमा जान्छौँ, उनीहरूले के भन्छन् त्यसअनुसार मान्छौँ। यो त डेमोक्रेटिक प्रक्रिया हो। तर तपाईँहरूको एउटा आदर्श सिद्धान्त राज संस्था मान्ने भनेपछि त
सुन्नुहोस् कुरा दिइसकेँ, कुरा त क्लियर आइसक्यो नि। अथर्ववेदमा हाम्रो जरो किलोमा हाम्रो सभ्यतामा हाम्रो
हो स्पष्ट भन्नु पर्यो नि, हामी राज संस्था मान्छौँ, राज संस्था पुनर्स्थापित गर्ने प्रयासमा हामी लाग्छौँ, यो भनेपछि तपाईँहरूको क्लियर हुन्छ कि हामी मान्दैनौँ भन्नु पर्यो।
ठिक छ, सुन्नुहोस्
यो बिचको ल्याङ्ग्वेजमा जानुभयो कि तपाईँ?
सुन्नुहोस्, हामी जरो किलो मान्छौँ भनिसकेँ। राज संस्था भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ, त्यो दुइटै हाम्रो हो किन
होइन, अहिले नेपालमा राज संस्था आवश्यकता छ कि छैन? तपाईँको पार्टीले के भन्छ?
हो? हाम्रो पार्टीले आवश्यकता छ भन्ने मेजोरिटीहरू खै बाहिर त आएको छैन त, त्यत्रो मास प्रोटेस्टमा त आएको छैन नि त। खोइ राज संस्था
होइन, तपाईँहरूको यो जरोकिलो पार्टीले राज संस्थालाई मान्छ कि मान्दैन? राज संस्था पुनर्स्थापना गर्नुको निम्ति तपाईँहरू लागिरहनु भएको छ कि छैन?
सिधा कुरा हो,
यो प्रश्नको क्लियर उत्तर आउनु पर्यो।
मेजोरिटी जनताले राज संस्था चाहिन्छ भने भोट हाल्यो भने हामी मान्छौँ, चाहिँदैन भने मान्दैनौँ। किनभने दुइटै व्यवस्था हाम्रो छ। अथर्ववेदमा 8वटा व्यवस्था राखेको छ, राजाको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ। भनेपछि त्यसको स्वामित्व लिनुपर्छ पर्दैन? अथर्ववेदलाई तपाईँ के त्यस्तै
तपाईँहरू केमा भोट हाल्ने? ल मानौ राज संस्था मान्ने कि नमान्ने भन्नेमा जनमतसङ्ग्रह भयो, तपाईँको पार्टीले केमा भोट हाल्छ?
व्यक्ति, मेरो व्यक्तिको आधारमा
तपाईँको पार्टी, तपाईँको अभियान के चल्छ
हामीले त गराउँछौँ, हामी तटस्थ बस व्यक्तिगत रूपमा भन्दा त्यही दिन डिसाइड गर्छु म।
र तपाईँ केमा हाल्नुहुन्छ? एउटा तपाईँ संयोजक हुनुहुन्छ यो पार्टीको, होइन?
हजुर, म यसमा
मजाले मन्दिरको टिका लगाउनु भएको छ तपाईँले, यो टिका पनि एउटा सिम्बोल हो, होइन?
हो।
तपाईँले के कुराको म्यासेज दिन खोज्दै हुनुहुन्छ भन्ने चिज त्यो देखिन्छ, होइन? अनि अब म त्यही दिन डिसाइड गर्छु भने तपाईँको एउटा बोलीबाट तपाईँको पार्टीको सिद्धान्त दर्शनहरू बुझिन्छ, यत्रो मान्छेले हेर्छन्, फलो गर्छन्।
हजुर,
अब तपाईँ त्यही दिन डिसाइड गर्नुहुन्छ भनेपछि मान्छेले के बुझ्ने? जरोकिलो पार्टीको संयोजक नै अब म त्यो दिन डिसाइड गर्छु भनेपछि तपाईँको पछि मान्छे किन लाग्ने?
एउटा व्यक्तिको अधिकार यो भोटिङ सिस्टम छ नि, त्यहाँभित्र प्राइभेसी भयो।
You are not a person, तपाईँ त लिडर हो।
सुन्नु सुन्नु सुन्नु, त्यही त मैले सोधेँ व्यक्तिको आधारमा भन्दै हुनुहुन्छ कि पार्टीको आधारमा भन्दैछु, मैले सोधेँ, त्यही भएर क्लियर होइन। अर्को कुरा तपाईँले के भन्नु, धर्म संस्कृतिको कुरा गर्नुभयो भनेपछि तपाईँले गेस गर्नु खोज्नुभयो, सुन्नु
होइन, राज संस्थाको मामिलामा तपाईँहरूको ढुलमुले नीति भयो के?
हो, ठिक छ।
ढुलमुले नीति किन प्रश्न भन्नु पर्यो?
त्यसो भए यो जुन अथर्ववेदमा लेखिएको जुन नेपालको इतिहासको कुरा गरिरहेको छ, कुनै समय त गणतन्त्र पनि थियो नेपालमा, कैयौँ राज्यहरू थिए, साना साना राज्य हुँदाखेरि थिए कि थिएन? तपाईँ थिए कि थिएनन्? त्यसको इतिहास ग्रहण
अहिले तपाईँहरू राज संस्था नेपालको आवश्यकता हो कि होइन, यो कुरामा क्लियर भन्नुहोस् न। अहिले आवश्यकता छ कि छैन राज संस्था?
अहिलेको हामीले आवश्यकता हो भनेर बाटोमा खै त्यो प्रोटेस्ट भएको, खै मास प्रोटेस्ट निक्लेको खै?
त्यो तपाईँको पार्टीको भिजन के हो?
मैले भनिसकेँ सिधा, हाम्रो पार्टी जरो किलो समात्छ, कुनै एउटा व्यक्ति राज संस्था यो ऊ भनेर समातेर बस्दैन। हामीले के समात्छौँ? हामीले अथर्ववेदलाई
जरो किलोभित्र राज संस्था पर्छ पर्दैन? नेपालको जरो किलो राज संस्था हो नि त।
गणतन्त्र पनि पहिला गणतन्त्र पनि थियो त,
गणतन्त्र कहिलेबाट हो? कहिलेबाट हो जरो किलो? जरो किलो फेरिरहन्छ।
होइन? गणतन्त्र भएका राज्यहरू पनि थिए नि त नेपालमा पहिला। त मैले भनिहालेँ, सुन्नु सुन्नु
अब हामी राज संस्थापनलाई पनि जरो किलो भन्छौँ, गणतन्त्रलाई पनि जरो किलो भन्छौँ भनेपछि त भएन नि त।
सुन्नुहोस्, मैले अघि नै भने अथर्ववेदको जुन कुरा गरियो नि, त्यो तपाईँ स्वामित्व लिनुहुन्छ हुँदैन?
तपाईँको पार्टीले लिन्छ कि लिँदैन?
हामीले स्वामित्व लिने कि नलिने? राजतन्त्र भए चाहिँ पुरा वैदिक सनातनदेखि लिएर हाम्रो समय सभ्यता जोगिने यो भयो भने अथर्ववेदमाथि चाहिँ हामीले विश्वास नगरेको ठहर छ। भने उसले पहिले निर्देश गरेको छ, राजा हुन पनि सक्छ नहुन पनि सक्छ, सभ्यता यथावत रहनुपर्छ, हामी सभ्यताको लागि हौँ, यति हो कुरो। अब यसमा राजा एउटा भएपछि
यो त कस्तो नीति भयो भने तपाईँहरूको पाए खाउँला नपाए ठिकै छ भने जस्तो। राज संस्था भए ठिकै छ मेजोरिटीले भन्छन् भने त्यही गरौँ, यदि भएन भने गणतन्त्रमा पनि जाउँला भन्ने, यो त तपाईँहरूको अवसरवादको राजनीति भयो।
हामीले त्यो भन्न सक्नु, त्यो कसरी अवसर?
अवसरवादको राजनीति गरेर हिँड्न पाइन्न, किन भएन?
तपाईँ जब हामी सत्तामा हाम्रो अनुसार चल्छ
राज संस्थाको मामिलामा तपाईँको भिजन नै क्लियर छैन, यो चाहिन्छ या चाहिन्न भन्नेमा।
हो, ठिक छ। अनि सुन्नुहोस्, तपाईँलाई पनि अधिकार दिएको छ, सबैलाई अधिकार दिएको छ।
तपाईँहरू त दुईजना मात्रै पनि भएन।
राजालाई जुन रूपमा हटाइयो त्यो गैर कानुनी थियो, त्यसकारण राजालाई एकचोटि न्याय गर्न दिन चाहन्छौँ चाहँदैनौँ, गणतन्त्र चाहन्छौँ, राजतन्त्र चाहन्छौँ, के लाग्छ तिमीलाई राजतन्त्रको बारेमा भनेर जनतालाई सोध्नु कि ढुलमुले नीति हो, अवसरवाद हो त्यो? हामीले गराउने हो त्यो। फेरि हामीलाई कुनै युरोपबाट फोटोकपी गरेर ल्याएर राज चाहिन्छ चाहिँदैन अथवा इन्डियाको सपना चाइनाको सपना बनाएन। यो देशको जरो, यो देशको किलोमा आधारित रहेर यो सभ्यता, यो संस्कृति, यो देश अविच्छिन्न रूपमा चलाउनको लागि राजा आवश्यक छ कि छैन भनेर हाम्रो काम बुझाइदिने हो। छ भन्छ भने छ, छैन भन्छ भने छैन। यति मान्ला कि अवसरवाद भयो? को छ नि यहाँ अरू शक्ति जसले ल ठिक छ एकचोटि दिएर हेरौँ।
जनताले आफ्नो अभिमत प्रकट गर्नु एउटा कुरा हो, उनीहरूले ठिक छ, उनीहरूले सिकाउने काम पनि तपाईँहरूकै हो, राजनीतिक दलहरूको हो।
सिकाउने कसले? सिकाउने कसले?
उनीहरूले आफ्नो अभिमत प्रकट गर्छन् र त्यसअनुसार के परिणाम आउँछ त्यो सबैले मान्नुपर्छ होइन।
हो हो,
तर पनि के हुन्छ भने राज संस्था अँगालेको दलको विपक्षमा पनि त्यो परिणाम आयो भने उसले पनि मान्नुपर्छ, किनभने त्यो डेमोक्रेटिक एक्सर्साइज हो होइन।
पार्छ, वान्स एन्ड फाइनल। हो हो
प्रक्रियामा जानु एउटा कुरा हो, प्रक्रियामा जाने एउटा कुरा हो, तर म राज संस्था मान्छु कि मान्दिनँ भन्ने कुरा दलको आफ्नो प्रश्न भिजन हुन्छ।
हो, म अथर्ववेद मान्छु, अथर्ववेदमा 8वटा व्यवस्था गरेको छ, त्यो मान्छु, प्रष्ट।
यो भनेर बुझ्दैन है नेपाली जनताले। राज संस्था मान्ने कि नमान्ने यसको उत्तर दिनुहोस्।
बुझाउँला, समय आउँदैछ नि, बुझाउँदै जाउँला।
ल ठिक छ, तपाईँलाई चाहिँ यो गाह्रै भएछ। र राज संस्थालाई ल्याउनुको निम्ति जो एउटा जनमत सङ्ग्रहको प्रयास गर्छौँ भन्नुभयो, त्यसबाट तपाईँहरूको झुकाव चाहिँ देखिन्छ होइन। र अहिलेको गणतान्त्रिक व्यवस्थाप्रति तपाईँहरूको दृष्टिकोण के हो?
अब अहिले गणतन्त्र छ, यो त यो
गणतान्त्रिक व्यवस्था अहिलेका नेकपा यो पार्टीहरू जसले होइन जो यसमा लागेका छन् उनीहरूप्रति तपाईँहरूको मूल्याङ्कन के छ?
अब
यिनीहरूसँग मिलेर नै जाने हो कि अथवा यिनीहरूलाई विस्थापित गर्ने?
मैले तथ्याङ्कको कुरा गरौँ, नेपाल अहिले 124औँ भ्रष्ट देशमा पर्छ, 122औँमा थियो, 124औँमा पुग्यो। अब भ्रष्टाचारको कुरै गर्नु परेन। अर्थतन्त्रको कुरा गर्नुहुन्छ भनेदेखि गत वर्ष 1 खर्ब 60 अर्ब 54 करोडको खाद्यान्न आयात भयो। जस्तै छिमेकी देशले नाकाबन्दी गर्दाखेरि पेट्रोलियम पदार्थ मात्र रोकिदिएको थियो, अब अहिले खाद्यान्नमा नाकाबन्दी गरिदियो भने तपाईँ हामी भोगभोगै मर्नुपर्ने स्थिति छ, देखियो नि त तथ्याङ्कले। अनि यो सत्ता संयन्त्रमा बसेकाहरू के भन्छ भने नीति तथा कार्यक्रम हेर्ने भनेदेखि 5 वर्षभित्रमा हामीले चाहिँ रोजगारी सिर्जना गर्छौँ यो ऊ भनेर गफ दिन्छन्। जापानसँग श्रम सम्झौता गऱ्यो भने पनि गर्व गरेर छाती ठोक्छन्। मिल्या छ यो? जापानमा यो त बेचेको होइन, नेपाली नागरिक बेचे होइन। जापानसँग श्रम सम्झौता मास्टर्स डिग्री कम्प्लिट गरेकाहरू समेत कोरिया जानको लागि बिहान 4 बजीदेखि लाइन बसिरहेको छ, लाज लाग्नुपर्ने कुरा होइन। अब फेरि सरकार हेर्ने हो भनेदेखि गरिरहेछ, नीति तथा कार्यक्रम हेर्ने हो भनेदेखि 5 वर्षभित्रमा सबले जागिर पाउँछ भने नभए पनि होइन, गरे, हेलमेट किने, ज्याकेट किने होइन, 13 अर्बको घाँस उखालेर सिद्ध्याए, त्यो नगरे पनि होइन, दिनभरि बाटोमा बस्ने घाँस उखाले 13 अर्ब सकाए। अनि विदेशबाट फर्केका सिप सिकेर आएकालाई चाहिँ ऋण दिने व्यवस्था यताउता भनेर एकचोटि प्रोजेक्ट आएको थियो। व्यक्तिगत रूपमा भन्दा मैले पनि गरेको हो है, मलाई टेस्ट पनि गर्नु थियो, नेपालमा आफैले कम्पनी खोल्न थियो, हामी त्यसको तयारीमा पनि थियौँ। म जस्ता कैयौँले पाएनछन्। यो अर्थमन्त्रीको भनाइमा चाहिँ के छ भने जम्मा 7 जनाको 6 जनाले एप्लाई गरे अरे, लाज लाग्नुपर्ने कुरा, सिधै ब्रह्मलुट भइरहेछ। अब यसमा के बोल्ने
भनेपछि यिनीहरू विकल्प खोज्नु पर्यो
विकल्प चाहिँ अब यस्तो छ, समस्या के छ भने
होइन। भ्रष्टाचार पनि यिनीहरूले गरिरहेका छन्, अब देशमा उत्पादन पनि बढाउन सकेनन् होइन, सबै विदेश जाने स्थिति भयो युवाहरू। अब तपाईँले अब भनि नै हाल्नुभयो विभिन्न अर्थतन्त्रदेखि लिएर सबै कुराहरू भनेपछि यो ठुलो ठुलो हेरेर बस्नु त भएन, हटाउनु पऱ्यो नि त।
पर्यो, कसरी हटाउनु त अब
यदि चोरी भइरहेको छ भने त्यसलाई त पक्राउ गर्नु पऱ्यो नि त।
पर्यो। त्यसैले भन्छौँ हामी यसलाई के भन्छौँ भने मानौँ पुँजीवादीको पनि एउटा अलिअलि राम्रो कुरा होला, नराम्रो कुरा होला, कम्युनिस्टको पनि राम्रो कुरा नराम्रो कुरा होला। यो अहिलेको जुन सत्ता संयन्त्र बनेको छ, यो वरिपरि घुमेका दलहरू छन्, ती चाहिँ के भन्छौँ भने हामी कपुतन्त्र भन्छौँ कि कम्युनिस्ट र पुँजीवादी मिलेर बनेको कपुतन्त्र। के नेपालमा तपाईँ हेर्नु त, राप्रपा र माओवादी मिलेर सरकार चलाएको किन हो किन? एउटा पुँजीवादी कम्युनिस्ट र राप्रपा र माओवादी मिलेर सरकार चलाएको थियो कि थिएन एक समय?
कपुतन्त्र कम्युनिस्ट र को मिलेको?
के थियो त्यो? त्यो बाइन्डिङ फोर्स थियो। पुँजीवादी र कम्युनिस्टलाई बाँध्ने के थियो बाइन्डिङ फोर्स भन्दा सत्ताको हालीमुहाली। अब सत्ताको हालीमुहाली गर्नेहरू सत्ता अन्त कहाँ कहाँ देख्नुहुन्छ तपाईँले के?
यो पुँजीवादी र कम्युनिस्ट मिलेर
सत्ता चलाइदिने, कम्युनिस्ट र पुँजीवादी मिलेर सत्ता चलाइदिने, त्यहाँबाट हटे लगत्तै एकअर्कालाई गाली गलौज सुरु भइहाल्छ, तर कुनै समय त त्यहाँ मिलेर चलाएर छ नि।
जे होस् यिनीहरूको विकल्प चाहियो। विकल्प भनेको तपाईँहरूले अब राजै ल्याउनु खोज्नुभयो,
यो दलको विकल्प राजा भन्ने फेरि यो त रहेन नि। दलको यिनीहरूले लिएको मैले अघि नै भने नि, कपुतन्त्र भन्नुको अर्थ नै त्यही हो कि कम्युनिस्ट र पुँजीवादीको घालमेल हो। यो युरोपबाट फोटोकपी गरेर ल्याएको हो, त्यसै त जरो किलोको कुरा गर्नु परेको
त्यही त यी कम्युनिस्ट र पुँजीवादीलाई चाहिँ यो देशबाट हटाउनु पर्यो।
हो। जुन देशको फोटोकपी बोकेको थियो त्यही देशमा राजनीति गर्नुहोस्, त्यति हो।
त्यो भनेको तपाईँको पार्टीले अब राज संस्थालाई ल्याउनुपर्छ भन्ने सिद्धान्त नै बोक्यो।
तपाईँ अरू तपाईँ छन् व्यक्तिलाई मैले नराम्रो भन्नु खोजेँ होइन, त्यहाँ होला नि अनेक दलहरूका नेताहरू होला, उनलाई पनि मनमा होला यो देशको राम्रो गर्न पाए यो सिद्धान्तले पो होला कि यो तरिकाले पो होला कि भन्ने सोच्ने होला। उहाँले बुझ्नुपर्ने कुरा हो, यो देशको भलो चाहने हो, यो देशको समृद्धि, यो देशको अगाडि बढाउन चाहने हो भने तपाईँ नेपालकै जरो नेपालकै किलो भएको लिनुपर्छ। इन्डियामा गयो भने इन्डियाकै जरो
तपाईँहरूको विचार सिद्धान्त अलिकति राप्रपासँग मिल्दो रहेछ।
राप्रपासँग मिल्दो रहेछ, जसको लेटर हेडमा माथि नै उदारवाद लेखाएको छ, त्यो भनेको पुँजीवाद भनेको। कसरी विचार सिद्धान्त मिल्यो?
ऊ यो वेस्ट के अरे यो वेस्टमिनिस्टर शैलीको शासन व्यवस्था मान्छ।
यसो छ, तपाईँहरूले जरकिलो भन्नुहुन्छ, उहाँहरूले आफ्नो मौलिक कला संस्कृति परम्परा सनातनदेखि चल्दै आएको भन्नुहुन्छ। त्यो राज संस्था हिन्दू राष्ट्र सबै त्यसमा पर्छन् र तपाईँहरूको पनि आखिर अन्ततः जे शब्दावली प्रयोग गरे पनि पुग्ने गन्तव्य भनेको एउटै रहेछ कि।
सुन्नुहोस्, तिनवटा कुरा गरौँ है। अब जसले उदारवाद भनेर लेखेको छ त्यो भनेको पुँजीवाद भनेको, त्यो भनेको युरोपको हो है। त्यो कसरी हामीसँग मिल्न गयो, ज्वरो किलो कसरी नेपालको भयो। अर्को कुनै बेलामा नेपालमा सक्रिय राजतन्त्र पनि थियो, त्यो बेलामा राप्रपाले टाउकोमा टेकेर हिँडेकै हो, लिएर हिँडेकै हो। सक्रिय राजतन्त्रलाई टाउकोमा बोकेर हिँड्नु भनेको इटालीको मेकियावेली हो, त्यो युरोपमै छ हो। अनि उसले मान्ने संसदीय व्यवस्था हो जुन वेस्टमिनिस्टर, सुन्नुहोस्, त्यो वेस्टमिनिस्टर शैली हो, वेस्टमिनिस्टर शैली
त्यसो भन्ने हो भने त नेपालका कम्युनिस्टहरूले पनि राजालाई दाम चढाएकै हुन्, राजालाई मानेकै हुन्, 47 सालको संविधान जारी गरेर त्यसलाई स्वीकार गरेर आएकै हुन्।
हो।
इतिहासमा यसो गरेका थिए भन्ने कुरो भएन, परिवर्तन हुन्छ नि।
अहिले पनि हो नि, अहिले पनि हो नि। सबै सङ्गठन पद्धति आदर्श सबै चिज युरोपबाट ल्याउने अनि राजतन्त्र चाहियो, हिन्दू राष्ट्र चाहियो भने भन्दैमा हुन्छ? कसरी भयो जरो किलो र राप्रपा चाहिँ एउटै एउटै भनेर? त्यो म चाहिँ देख्दिनँ, तपाईँलाई लाग्यो होला, म चाहिँ देख्दिनँ। जसको माथिदेखि तलसम्मै उतै छ, वेस्टमिनिस्टर शैली मान्छ, अब उतै युरोपकै हो, उदारवाद मान्छ युरोपकै हो, मेकियावेलीको एक ताका लिएको थियो त्यो पनि युरोपकै हो। अनि अहिले आएर कसरी चाहिँ जरो किलो र एउटै हुनुभयो? त्यो चाहिँ पुरै नबुझेको। जस्तै तपाईँ राप्रपा लामो समयसम्म बुझ्नुभयो होला, त्यही भएर तपाईँलाई लाग्यो म दिमागमा ओभरवेल्म भयो भने बिस्तारै बुझ्दै गएपछि थाहा हुन्छ।
होइन, मैले तपाईँहरूको धर्म कला संस्कृति र राज संस्थाको विषय दुईवटा बुँदालाई मात्रै केन्द्रित गरेर भनेको हो।
त्यो मात्रै छैन नि त, समग्र कुरा छ नि त। हामी सहृदयता अर्थतन्त्रलाई मान्छौँ जसमा
तर नेपालको पोलिटिक्स कस्तो छ भने यो सिङ्गल पोलिटिक्स गर्छु भनेर हुँदैन, यहाँ त कम्बिनेसन चल्छ। तपाईँको चुनावको बेलामा चल्छ नि, के भन्छ त्यसलाई, मिलेर लड्ने, साझा उम्मेदवार गर्ने, होइन, हो त्यो किसिमको चल्छ।
कोलिसन गर्ने हो।
अनि तपाईँ त अब यो यहाँ पुँजीवादीहरूलाई पनि त्यही किसिमको आफ्नो आक्रोश पोख्दै हुनुहुन्छ, कम्युनिस्टहरूप्रति पनि तितो पोख्दै हुनुहुन्छ, होइन।
हो।
तपाईँहरूका कति कार्यकर्ता छन्, कहाँ कहाँसम्म सङ्गठन छ, अनि तपाईँहरूले कसरी चाहिँ आफ्नो चुनावमा जित हासिल गरेर शासन पद्धतिमा जाने सोच बनाउनु भएको छ, कसरी सम्भव छ?
2 हप्ता त भयो पार्टी गठन भएको। अहिले हालै यो अवस्था हेर्दाखेरि उनीहरूको कुरा सुन्दाखेरि त एकदम डरलाग्दो स्थिति आइसके जस्तो देखिन्छ। 2 हप्ता भयो हाम्रो, हामी त के रिक्वेस्ट गर्छौँ भने
होइन, तपाईँहरू कसैसँग पनि मैत्री हुनुहुन्न कि?
कम्युनिस्ट होइन हो, ठिकैको यो देशको शासन संयन्त्र सम्हाल्ने हो, यो देशको शिक्षातन्त्र अर्थतन्त्रलाई अगाडि लाने हो भने चाहिँ यही देशको हुनु पऱ्यो नि त। विदेशी फेरि गतार्थ भइसक्यो है, राम्रो कुरो भइदियो भए ल त्यो पनि ठिक छ भन्नुहुन्थ्यो कि। गतार्थ भइसक्यो पुँजीवाद, तपाईँले पल माइसन जस्ता इकोनोमिक्सको कुरा सुन्ने हो भने
अहिलेको विश्वव्यापीकरणको समयमा कतिपय सिद्धान्तहरू विदेशलाई दिइन्छ, राम्रो कुराको कपी गरिन्छ, होइन।
हो
अब अमेरिकाले कुनै एउटा हाई प्रोडक्सन हुने कुनै सिद्धान्त अपनाएको छ भने त्यो सिद्धान्त हामी नअपनाउने भन्ने हुन्छ।
हुन्छ, ठिक छ।
अमेरिकामा एउटा राम्रो कुनै जोत्ने ट्र्याक्टर उत्पादन भएको छ, त्यसलाई ल्याएर हामीले जुम्लामा जोत्न सक्छौँ भने यो विदेशमा बनेको हो, त्यही भएर नगरौँ भन्ने हुन्छ।
सुन्नुहोस्, हाम्रो आधारशिला चतुष्टय, सुन्नुहोस्, आधारशिला चतुष्टयमै छ हाम्रो विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध। जरो र किलो यहीँ भए पनि त्यो रुख जो पात हुन्छ नि त्यसले अक्सिजन त बाहिरबाट लिन्छ, सूर्य त बाहिरबाट लिन्छ, त्यस्ता कुरामा रिजेक्ट छैन। कि मोबाइल मैले जुन बोकिरहेको छु मोबाइल त्यो पनि त बाहिरबाट ल्याएको हो। यसको अर्थ मैले मोबाइल फिनल्यान्डबाट ल्याउँदैमा फिनिसै बोल्नुपर्छ, फिनिस शासन मान्नुपर्छ भन्ने छ र? फिनल्यान्डबाट किने मैले टेक्नोलोजी सके म आफै बनाउँछु, सकिने किने। यसको अर्थ तपाईँ इन्डियाबाट ट्र्याक्टर ल्याएर भन्नु कि इन्डियाको शासन मान्ने कुरो त्यो हो नि। यो देशको शासन संयन्त्र मान्नुपर्छ, तपाईँ यही देशको हुनु पर्यो। अमेरिकाबाट ल्यापटप बोकेर ल्याउँदैमा कि अमेरिकाको शासन मान्नुपर्छ भन्छ र? हामीले भनेको त त्यही त हो नि। तपाईँ युरोपबाट सबै फोटोकपी गरेर किन ल्याउनुहुन्छ बाबा? सक्नुहुन्छ तपाईँ यहीँ बनाउनुहोस्, खोजेर हेर्नुहोस्। हामीले त खोज्यौँ, खै ल्यायौँ, तपाईँहरू किन ल्याउनु भएन? उहाँहरूलाई प्रश्न होइन।
तपाईँको अब शासन पद्धतिमा पुग्ने सूत्र के छ त तपाईँको पार्टीको?
चुनाव,
चुनाव पर्खिने,
हजुर चुनावबाटै हो।
यो अध्यावधिक चुनाव अब जो हुन्छ 3-4 वर्षपछि त्यही कुर्ने।
हो,
तपाईँहरूको कहाँ कहाँ सङ्गठन फैलिया छ
7वटा प्रदेशमा छ।
अहिलेसम्म, कति छन् तपाईँहरूको?
र झापा जिल्लामा 4वटा नगर समिति पनि बनिसकेको छ। झापा जिल्लामा 4वटा नगर समिति।
तपाईँहरूले खास आफ्नो पार्टीमा टार्गेट कसलाई गर्नुभएको छ, कस्ता किसिमका मानिसहरू तपाईँको पार्टीमा छन्?
हेर्नुहोस्, 42% युवाहरू छन्, सबभन्दा बढी पीडित पनि नेपालको। अब म अस्ति भर्खर एउटा कार्यक्रममा गएको थिएँ, टिम ह्याप्पी फ्यामिली भन्ने एउटा कार्यक्रममा बोल्न बोलाएको थियो। त्यहाँ बोलाउने मान्छेले के भन्यो भने तपाईँ राजनीतिको कुरा नगरिदिनु न प्लिज भन्यो। किन भन्दा त्यहाँ कोही सुन्नै चाहँदैन। फन्ड कलेक्ट गरेर हुन्छ नि, चन्दा सङ्कलन गरेर स्कुल बनाएर छन्, धेरै राम्रो काम गरेर छन्, तर राजनीतिको कुरै सुन्न नचाहने। अब हेर्नुहोस्, एकतिर छन् 70 वर्ष पुगेका बुढाहरू जो दाँत दुईवटा झरे मात्रै हो, म त युवै हो भन्ने दाबी गर्ने त्यस्ता बुढाहरू छन्, ती लामो समयदेखि सत्ताको वरपर घुमिरहेछन्। भने अर्को खालको युवा छ जोसँग अप्सन हेर्नु, ऊ या त विदेश जाने, यो देश छोडेर विदेश जाने, अनि राजनीति देख्ने बित्तिकै एकदमै वितृष्णा भएर आउने। अनि त्यस्तो भएपछि राज्य कसरी चल्छ, यो देश कसरी अगाडि बढ्छ? अनि युवाहरू आउनुपर्छ पर्दैन राजनीतिमा। अब त सम्पूर्ण युवाहरू जो हुन्छ नि, कतार जान बाध्य भएका छन्, दुबई जान बाध्य भएका छन्, यो देश छोडेर कहिले अस्ट्रेलिया जाउँला भनेर जुन कुरेका छन् नि, तिनी के सधैँ विदेश बसिरहने, यो देश यस्तो भइरहने थुक्क म भइदिएँ त।
त्यसको निम्ति के अभियान चलाउनु भएको छ तपाईँहरूले?
म आफै पनि बाहिरबाट पढेर आएको है, पर्मानेन्ट रेजिडेन्सिप लिएर म पनि मजाले आफ्नो घर परिवार उतैको पासपोर्ट लिएर बस्छ, तर फिनल्यान्डमा म पढाइसकेर फर्केर आएको।
कहाँ पढ्नु भयो? ए,
चाहेको भए म उतै राम्रोसँग बस्न सक्थेँ। म व्यक्ति चाहिँ मेरो उदाहरण मात्रै हो, तर मैले यति मात्र गरेर त पुरा भएन भने म आउने बित्तिकै यहाँ मेरा जरोकिलोका साथीहरूसँग मिलेर दुईवटा प्राइभेट कम्पनी पनि खोल्यौँ। त्यसमा अहिले हामी 6 जना काम गरिरहेछौँ। राज्य सरकारमा पुग्दैमा जब सिर्जना गर्ने भन्ने होइन, अरू बेला पनि गर्न सकिन्छ।
जस्तो पार्टीमा युवाहरूलाई तान्नको निम्ति तपाईँहरूको कार्यक्रम के छन्?
हाम्रो केन्द्रीय समितिमा 67 जना सदस्य छन्, त्यसको औसत उमेर छ 32 वर्ष छ है। अब 32 वर्षको औसत उमेर भएको हाम्रो जुन पार्टी छ त्यो पार्टी किन हामीले जे बोल्छौँ नि सबभन्दा कसलाई परेको छ नि युवाहरूलाई परेको छ। त्यस युवाहरूको सम्बोधन हामीले गर्ने बित्तिकै युवाहरूमा पक्कै पनि आकर्षण हुन्छ। अब फेरि यस्तो छ, दुईवटा तिनवटा तिनवटा तिन
यो पढ्ने उमेरमा, क्याम्पस पढ्ने उमेरमा, उनीहरूले शिक्षा दीक्षा लिनुपर्ने उमेरमा राजनीतिमा लगाएर बिगार्ने,
तपाईँ शिक्षाको एउटा मुख्य पार्ट राजनीति भइदिएको भए आज यो देशको अवस्था यस्तो हुँदैन थियो। तपाईँ ढुङ्गा हान्ने, गाडी फुटाउने, टायर बाल्ने, त्यसलाई मात्र राजनीति भन्न ठान्नुभयो, त्यहीमै लाग्नु, एक खालका युवाहरू त्यहीमै लागे। अब अहिले पनि त्यो 70 वर्ष भएका युवा पनि ती नै हुन् होइन। त्यो कारणले बिग्रेको हो कि नैतिकवान एकदम रोजगार सिर्जना गर्ने, हामीले खै बागचाल प्रतियोगिता गरायौँ, राष्ट्रिय बागचाल प्रतियोगिता, त्यो युवाले गर्न सक्दैन थियो, त्यही त गराउने हो।
पहिले त आफू योग्य हुनु पर्यो नि, त्यसको लागि त पढ्नु पर्यो, सिप ज्ञान दक्षता लिनु पर्यो, होइन?
हो त्यसो भने पढाइ त कहिले पनि सकिँदैन, पिएचडी गर्दा पनि सकिँदैन, पढाइ डिलिट गर्न सकिन्छ, कहिले सक्ने?
तर एक किसिमको मिनिमम रिक्वायरमेन्ट्स त हुनु पर्यो नि पढाइको।
18 वर्षपछि तपाईँले भोट हाल्न पाउनुहुन्छ नि, तपाईँलाई अधिकार छ, यो देशको राजनीति कता गइरहेछ भने बुझ्ने अधिकार छ, हाल्न पऱ्यो हो।
बुझ्ने अधिकार छ, तर सक्रिय राजनीतिमा आयो भने उसको त्यताको पाटो त सकिन्छ नि।
ए त्यो सोचै त्यही भयो कि सक्रिय राजनीतिमा आउने बित्तिकै ढुङ्गा हान्नै पर्छ, जुलुस गर्नै पर्छ भन्ने छैन नि। खै म पनि त काम गरिरहेको छु, काम गरेर राजनीति गरिरहेको छु त। यहाँ त राजनीति
भर्खर त 2 हप्ता भएको छ तपाईँहरूको दर्ता भएको, भोलिको दिनमा ढुङ्गा हान्नुपर्ने स्थिति आउला नि।
ओ 33 वर्षको उमेर भयो होइन, म बाहिर बसेर आएँ, तर यहाँ बसेका जुन 21 वर्षका छन् एरोनोटिकल इन्जिनियर, उनी आफै पनि अहिले काम गर्नलाई
यो ढुङ्गा हान्ने कुरा गऱ्यौँ नि, अलिकति त्यसलाई चरितार्थ गरौँ। हाम्रो देशको राजनीतिक चरित्र कस्तो भइसकेको छ भने ढुङ्गा नहानिकन परिवर्तन हुँदैन। तपाईँले देख्नु भएको छ नि, होइन? ढुङ्गा नहानिकन हाम्रो देशमा कुनै पनि परिवर्तन भएको छैन।
हो
ढुङ्गा त के, गोली हानेको छ, मान्छे मरेका छन्, त्यसपछि मात्रै चेन्ज भएको छ, होइन?
हो हो।
त्यो पोलिटिक्समा तपाईँ लाग्नु भएको छ र त्यो पोलिटिक्समा आउनुको निम्ति तपाईँ युवाहरूलाई आह्वान गर्दै हुनुहुन्छ।
त्यो किनभने त्यो पोलिटिक्समा तपाईँ लाग्नु भएको छ नभन्नुहोस्, त्यो कम्युनिस्ट र पुँजीवादीको पोलिटिक्समा तपाईँ आउनु भएको छ भन्नुहोस्, त्यहाँ आउनु भएको छ।
नै नेपालको पोलिटिक्स त त्यो हो नि।
नेपालको पोलिटिक्स भन्ने बित्तिकै तपाईँ किन कहिलेको देख्नुभयो तपाईँले? कहिलेको ढुङ्गा हानेको कुरा कहिले इक्जाम्पल दिनुभयो? राणाकालमा कहिलेको? त्योभन्दा अगाडि
तपाईँको हरेक परिवर्तनहरू 62 63मै आउनुहोस् न, गोली लाग्ने होइन।
हो 2007 साल पछिको कुरा गर्नुभयो होला तपाईँले त्यसमा होइन? 2007 साल पछिको कुरा गर्नुभयो होला। कतिले तर्क दिन्छन् नि कोट प्यान्ट लाएर मजाले बसे जस्तो हुँदैन क्रान्ति भनेर, त्यो मान्छे मार्न उद्यत गरे हो। तपाईँ हामीले बोल्ने नै के गर्नुपर्छ भने ढुङ्गा नहानौँ भनेरै बोल्ने हो क्या। भलै कहाँ हान्नुपर्ने स्थिति आए पनि हामी मुख्य उद्देश्य के हुन्छ, नहान्ने, यो व्यवस्था होइन भन्नेमै हुनुपर्छ। अब केहीले भनिदिन्छन् कोट प्यान्ट लगाए जस्तो क्रान्ति त कहाँ हुन्छ र, मान्छे त मरिहाल्छ नि भनिदिन्छन्। त्यही भएर होइन 17,000 जना मान्छे मरेको, अनि यसलाई प्रायोरिटी दिने, यसलाई त नगर्ने नि। हाम्रै पनि विद्यार्थी सङ्गठन छ, अखिल नेपाली विद्यार्थी सङ्घ भन्ने छ हो। त्यसको काम के हो भने नैतिकवान चरित्रवान बनाउनलाई कहिले व्यक्तित्व विकास कार्यक्रम गराएर हुन्छ, कहिले हाजिर जवाब प्रतियोगिता गराएर यस्तो काम गराइरहेको छ। यो पनि गर्न सकिँदैन, विद्यार्थीको काम हो।
देशभर तपाईँहरूको मोटामोटी कति छन् कार्यकर्ता
साधारण सदस्य कि हाम्रो आजीवन सदस्य भन्ने एउटा सभा समिति परिषद भन्ने छ हाम्रो है।
टोटल सबै जोडेर?
सभा समिति परिषद हाम्रो 263 जना चाहिँ आजीवन सदस्य छन्। आजीवन सदस्य भनेको कस्तो भने यो प्रस्थ सभा भन्छौँ हामी त्यसलाई। हाम्रो सङ्गठन पद्धति फरक छ, प्रस्थ सभा भन्छौँ, त्यो प्रस्थ सभाका सदस्यहरू छन्, यी चाहिँ आजीवन सदस्यहरू भए। अब
तपाईँहरूको पार्टीबाट आस्था राख्ने कि भोलि केही भयो भने भोट दिइहाल्ने त्यो हुन्छ नि त, एउटा तपाईँको लिस्टिङ हुन्छ नि त, सानो सदस्यता
साधारण सदस्य त अब भनिहाल्यो नि, नगरमा झापा जिल्लामा 4वटा नगर बनाएको छ भनेपछि, नगर समिति बनाएको छ भनेपछि त्यो नगर समितिमा नपरेका कति होला न अब
देशभर 1-2 लाख होला।
एक्ज्याक्ट अमाउन्ट यति नै भन्न सकिँदैन, तर हामी सामाजिक सञ्जालमा सबभन्दा बढी चर्चा गर्ने पार्टीमा चाहिँ हौँ जरोकिलो।
यस सामाजिक सञ्जालबाट सङ्गठन फैलाउन थाल्नुभयो, घर घर पुग्नु पर्दैन।
त्यसरी भएको श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारीले 4 वर्ष अगाडि यदि नेपालमा राजनीति गर्ने भए नेपाललाई अगाडि लाने हो भने नेपालमै जरो नेपालमै किलो भएको व्यवस्था जबसम्म ल्याइँदैन तबसम्म अगाडि जान सम्भव छैन भनेर लेख्नु भएको थियो। 4 वर्ष अगाडि
राजनीति भनेको त जनताको घरमा पुग्नु पर्यो नि, सामाजिक फेसबुकबाट राजनीति गर्छु भनेर हुन्छ।
पुग्नुपर्छ। यसलाई हामी सत्सङ्ग भन्छौँ, जरो किलो सत्सङ्ग भन्छौँ। हामी घर घरमा गएर जस्तै तपाईँको घरमा जरो किलो सत्सङ्ग गर्नु पऱ्यो भने तपाईँले आफ्नो धार्मिक सम्प्रदायको पनि बुझ्न, राजनीति अर्थतन्त्र बुझ्नको लागि तपाईँले इन्भाइट गर्नुहुन्छ, हामी जान्छौँ, त्यहाँ गएर कार्यक्रम गर्छौँ।
इन्भाइट गरेपछि जाने, आफै नजाने।
हो, तपाईँ चेन हो नि त यो।
पार्टीको आफ्नो सिद्धान्तहरू, दर्शनहरू, देशको परिस्थितिको बारेमा सबै जानकारी हामी गराउँछौँ अघि भन्नुभएको थियो।
हाम्रो आम सभा
त्यसको निम्ति त सामाजिक सञ्जालबाट गरेर हुँदैन।
गर, यो त गरे तपाईँसँग इन्टरभ्यू लिनुको अर्थ त जानकारी गराएर होइन यो हो।
यो त एउटा मेथड हो, तपाईँहरू भौतिक रूपमै पुग्नु परेन।
हाम्रो माध्यम सत्सङ्ग हो। जसरी इन्डियामा महात्मा गान्धीले सत्याग्रहलाई अगाडि ल्याए नि, सुन्नुहोस्, हाम्रो
ए बाबा कति डराएको, हामी जनताको घर घरमा पुग्छौँ भन्नुहोस् न,
भइरहेछ
भौतिक रूपमा पुग्छौँ, उनीहरूसँग गफ गर्छौँ, कुरा गर्छौँ भन्नुहोस् न।
सत्सङ्ग भइरहेछ। त्यसमा कसरी चाहिँ यो
हामी सामाजिक सञ्जालबाट जान्छौँ, यहाँ जान्छौँ, अहिले किन डराउनु भयो?
ठुलो मासमा पुग्ने सबभन्दा सजिलो तरिका भनेको सामाजिक सञ्जाल हो। अब हाम्रो त आफ्नो मिडिया छैन, हाम्रो त टेलिभिजनले यो ऊ ऊ भनेर तिग्रम गरेर बोलाउने तरिका पनि छैन।
होइन, ठुलो मासमा त तपाईँहरू आमसभा गर्नु होला, जानु होला, तर घर घरमा हामी पुग्छौँ यो कुराको एसुरेन्स जबसम्म जनताले महसुस गर्दैन होइन, अनि के त यस्ता बिग मास गर्नेहरू त थुप्रै आए, ठुलो आमसभा गर्नेहरू, सामाजिक सञ्जालबाट राजनीति गर्नेहरू थुप्रै छन् यो देशमा।
सुन्नु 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 हो, त्यो आमसभा गर्ने घर दैलो कार्यक्रम, शब्द घर दैलो कार्यक्रम तपाईँले भन्नुभयो, मैले अहिले भनिरहेको छु सत्सङ्ग गर्छौँ भनेर। सत्सङ्गै राम्रोको सङ्गत हो क्या, त्यो भइरहेछ। नभइरहेको त पार्टी कसरी खडा हुन्थ्यो, ठाउँ ठाउँमा विस्तार कसरी हुन्थ्यो? सत्सङ्ग गर्ने हो, हाम्रो आन्दोलन गर्ने, तोडफोड गर्ने, ए आमसभा गर्ने, यसरी यो गऱ्यो भने ठुलो देखिने भन्ने होइन कि ग्राउन्ड लेभलमै बुझाउन सकियो भने सबभन्दा राम्रो त त्यो हो नि, भित्री तहमै पुग्ने क्या। सत्सङ्ग गर्नुको अर्थ नै त्यही हो क्या। तपाईँ त्यहाँ बस्नुहुन्छ, सोध्नुहुन्छ, कुरा गर्नुहुन्छ, किनभने सबभन्दा बलियो भनेको परिवार हुन्छ। परिवारपछि बलियो भनेको
जस आध्यात्मिक रूपमा अध्यात्मको बाटो अप्नाएर तपाईँहरू मानिसलाई परिवर्तन गराएर यो सङ्गठनमा तान्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
तिनैवटाको एक्सेप्ट गर्नुपर्छ, भौतिक, मानसिक, आध्यात्मिक, त्यो तिनैवटाको एक्सेप्ट गर्नुपर्छ। तर आध्यात्मिक भनेर आध्यात्मिकलाई राज्य चल्दैन त, राज्य चलाउन त राजनीति गर्नु पर्यो। आध्यात्मिक एउटा पाटो हो।
अब यत्रो फेरि खर्च लाग्छ नि त, तपाईँहरूको आर्थिक स्रोत के हो?
दान, नियमित दान। हाम्रो कस्तो हुन्छ भने वैदिक पद्धतिमा तपाईँ खाना पकाउँदै हुनुहुन्छ भनेदेखि चामल एक मुठी छुट्याउने जुन परम्परा थियो नि, त्यो यथावत हामीले चलाइरहेछौँ। त्यसलाई हामी मुठी दान भन्छौँ। हाम्रोमा अहिले दानको आधारमा चलिरहेछ, तर दानले मात्र पुग्दैन।
दान कसले गर्ने?
जोडिन्छ, तपाईँ जोडिनु, तपाईँले दिनुहुन्छ। दिनमा 1 रुपियाँ दिनु सक्नुहुन्न, 365 रुपियाँ लिन्छौँ हामी साधारण सदस्यबाट।
ए दिनको 1 रुपियाँ हो दिनुपर्ने,
हो, 365 रुपियाँ वर्षको
त्यसले कहाँ पुग्छ त?
पुग्दैन। हो, त्यसको लागि दुईवटा कम्पनी खोलेका छौँ हामीले, सहृदय उद्यमशीलता प्रणाली।
के कम्पनी
केही समय अगाडि तपाईँले पत्रिका पनि पढ्नुभयो होला, जनै अचम्मको कुरो, चाइनामा जनै लाउँदैन। लास्ट इयर के भएछ भने 1 अर्बको जनै आयात भयो भनेर समाचार आयो।
हो हो।
सत्य होला गलत होला त्यो थाहा भएन तथ्याङ्कमा, तर जनै त हाम्रो संस्कृति हो भने हामीले गर्नुपर्छ पर्दैन भनेर हामीले जनै उत्पादन पनि गऱ्यौँ योपालि है। अब अहिले यो फिनाइलदेखि लिएर यो टी सर्ट, यो जुन मैले लगाइरहेको छु नि यो टोपी, यो हाम्रै कम्पनीले बनाएको टोपी हो भने यसरी पनि गर्न सकिन्छ।
ए ए यस्तो चाहिँ जो स्वदेशी कच्चा पदार्थ प्रयोग गरेर
जोडिने क्रम जारी छ, अझै ठाउँ ठाउँबाट आउनुहुन्छ साथीहरू।
यो पार्टीको नाममा छन् त्यो दुईवटा कम्पनी दर्ता भएका,
सहृदय अर्थतन्त्र हाम्रो आर्थिक मोडल हो। सहृदय उद्यमशीलता प्रणाली भन्ने कम्पनी पनि छ, पार्टीको नाममा होइन, पार्टीको नाममा दर्ता गर्नै पाइँदैन नि।
पार्टीकै नाममा दर्ता छन्, व्यक्तिका नाममा छन्?
सुन्नु सुन्नु,
पार्टीलाई प्रयोग गरेर आफ्नो सञ्जाल बढाएर व्यापार गर्ने हो क्या हो?
त्यो आवश्यक पर्छ। व्यापार गर्नु किन राम्रो?
होइन, व्यक्तिले व्यापार गर्ने, पार्टीको नाम दिएर
प्राइभेट कम्पनी पब्लिक कम्पनी व्यक्तिको नाममा हुन्छ, पब्लिक कम्पनी व्यक्तिको नाममा हुन्छ, मिलेर व्यक्ति व्यक्ति मिलेर गर्ने होइन।
होइन, त्यो कसरी चलायो त्यसको हेड हुन्छ नि त कोही चलाउने। तपाईँको देशमा पार्टी छन्, पार्टीका अध्यक्षले पनि
हेड अफकोर्स कस्तो यो मिसाउनु भयो तपाईँले, सञ्चालक समिति हुन्छ, साधारण सभा हुन्छ, विशेष साधारण सभा हुन्छ, तपाईँ त्यता किन हस्तक्षेप गर्न जानु पऱ्यो भने
होइन, मैले आशंका मात्रै गरेको, तपाईँहरूले राम्रो गरिदिनु भएको छ भने त तपाईँलाई बेस्ट अफ लक नै भन्छु मैले।
पाइन्छ होइन। आशंका ठोकठाक गरेर, आशंका गरेर कोट्याएर चिथाएर जसरी हुन्छ सत्य बाहिर निकालिदिनु भयो भने चाहिँ झन् राम्रो हो। किनभने आशंका नगरे भएर त हो नि। अहिले सुरुमा के भएको थियो, काङ्ग्रेसले जितिरहेको थियो, आशंका गरियो हो। यदि आशंका गरेर यसले ठिक गर्दैन कि भनेर पहिले नै भइदिए भए ऊ पनि हच्किन्थ्यो होला नि त।
यो के छ भने ठिक छ, यो के छ भने हाम्रो देशमा राजनीति गर्नेहरू थुप्रै आए, आशा देखाउनेहरू धेरै आए होइन।
राम्रो काम गर
अब पुराना पुराना राजनीतिक दल, पुराना राजनीतिक नेताहरूलाई बदनाम गर्ने, यी खराब भए, यिनीहरूले केही गर्न सकेनन्, अब हामी गर्छौँ भनेर त्यस्ता किसिमका ठुलो आशा जगाउने नेताहरू पार्टीहरू नआएका होइनन्, तर सबै समाप्त भएर गए र कतिपय अझै क्षयीकरण हुँदै गएका छन्।
छन्
अन्ततः उनीहरूको परिणति त्यस्तै देखिन्छ कि। अब तपाईँहरू पनि त्यो नहोला भन्ने के छ र आधार?
व्यक्ति। अब तपाईँ मान्नुहुन्छ होला त केपी शर्मा ओलीले यो देश बर्बाद गरेरै छोड्छु भनेर कसम खाछन् होला त, मान्नुहुन्छ? तर उनले जुन दृष्टिकोण ल्याएछन्, आफैले पनि भनेको छन्, बाबुराम भट्टराईलाई अस्ति खुब चेतावनी दिएको थिएँ होइन, दृष्टिकोणको आधारमा चाहिँ यो देश चलाउनुपर्छ भन्ने हो। म पनि त्यही भन्छु, दृष्टिकोणको आधारमा देश चलाउनुपर्छ। तर तपाईँको दृष्टिकोण युरोपेली भयो, नेपालको सभ्यता संस्कृति यो ग्राउन्ड रियालिटी केपी शर्मा ओलीले भन्नुभएको थियो बाबुराम भट्टराईलाई हो।
बाबुरामको
दृष्टिकोण जुन विदेशी सिद्धान्त बोकेपछि उसको जुन दृष्टिकोण छ त्यसले गर्दा गलत भएको मात्रै हो। ऊँट एक ठाउँमा पाइन्छ, चौरी गाई अर्को ठाउँमा पाइन्छ। ऊँट पाउने ठाउँमा ऊँटलाई कसरी स्याहार सुसार गर्ने भन्ने एउटा कल्चर बनाएको हुन्छ क्या, यति बजे खुवाउने, यति घन्टा सुताउने भन्ने बनाएको हुन्छ। चौरी गाईको अर्को हुन्छ। अनि ऊँटको त्यो सिस्टम ल्याएर चौरी गाईमा हाल्यो भने के हुन्छ? चौरी गाई मर्छ मर्दैन?
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, म तपाईँसँग ठ्याक्कै लिइहाल्छु। यो सबै यिनीहरू यो बाह्यबाट चले होइन भन्ने तपाईँले भन्नुभयो। अघि सुरुमा एउटा सिद्धान्त पनि भन्नुभएको थियो, राष्ट्र राज्य अन्तर्गत चले भनेर होइन।
राज्य राष्ट्र।
राज्य राष्ट्र अन्तर्गत त तपाईँ चल्नुभयो, उनीहरू चाहिँ राष्ट्र राज्य अन्तर्गत चले। अब सिधै भनौँ, हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ यो विदेशबाट इन्फ्लुएन्स भने कहाँबाट बढी इन्फ्लुएन्स हुनुहुन्छ?
अब कहाँबाट इन्फ्लुएन्स, उहाँको सैद्धान्तिक कुरा गरौँ, व्यक्तिगत रूपमा इन्फ्लुएन्स कहाँबाट छ भने थाहा
सैद्धान्तिक रूपमै भन्नुहोस् न,
सैद्धान्तिक रूपमा त किन तपाईँ अघि भन्नु मार्क्सवादी लिएर जसले कार्ल मार्क्सको फोटो टाउको माथि राखेर जो बोल्छ ऊ केबाट इन्फ्लुएन्स हुन्छ अरू भने होइन एकचोटि नेपाल भगवान् भन्ने चिज छैन, छ भने कार्ल मार्क्स हो भने होइन एकचोटि
तर सैद्धान्तिक रूपमा पनि ठिक छ। अब तपाईँहरूले व्यक्तिगत रूपमा पनि भन्नुपर्छ, किनभने समस्या खोट्याउनु परेन। उहाँ व्यक्ति होइन नि त, यो देशको प्रधानमन्त्री हो, नेकपा पार्टीको अध्यक्ष हो।
प्रधानमन्त्री हो।
यदि उहाँ विदेशबाट गाइडेड भएर देशमा केही काम गरिरहनु भएको छ भने त्यो क्राइम हो। यो बारेमा जानकारी गराउने तपाईँको उद्देश्य हो, तपाईँको कर्तव्य हो।
हो।
त्यसै पनि त तपाईँले पार्टी खोल्नुभयो, हामी जानकारी गराउँछौँ भनेर भन्नु परेन। अब ल भन्नुहोस्,
तपाईँ के कुन कुन देशबाट चलाएछ भन्नुभएको?
कुन देशबाट कहाँबाट परिचालित छ?
उहाँको दृष्टिकोण,
उहाँ मात्र होइन, उहाँ प्रचण्ड देउबा सबै
उहाँको वाद मत दृष्टिकोण सबै चिज युरोपेली छ हो, किनभने उहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो। यदि कम्युनिजम बाहेक उहाँ अन्तबाट जान थाल्नुभयो, अन्तबाट तरिकाले सोच्नुभयो, अरू तरिकाले सोच्नुभयो भने उहाँ या त सैद्धान्तिक रूपमा गद्दार हुनुभयो, यो समस्या आउँछ उहाँलाई। त्यही भएर
उहाँहरूको सिद्धान्त काम गराई सबै युरोपेली भयो।
सबै युरोपेली सोचको आधारमा नेपाललाई हेर्नुभयो कि नेपाली चस्मा यो कम्युनिस्ट जसले लेखेको छन् नेपाल कम्युनिस्ट पार्टी, ती सबै युरोपेली सोच हो।
प्रधानमन्त्री प्रचण्ड नेकपा सबै
यो चाहिँ जुडियो क्रिस्चियन सभ्यतामा आधारित हो।
त्यो सैद्धान्तिक रूपमा मात्रै हो कि व्यवहारमा पनि त्यो देखिन्छ?
सिद्धान्त र व्यवहार एउटै हो। तपाईँ सिद्धान्त तपाईँ अनि हो कि होइन, तपाईँ शैक्षिक त्यो शिक्षा नीति हेर्ने हो भनेदेखि नेपालको यो के छ, लर्ड मेकालेले लादेको शिक्षा होइन त नेपालमा हो।
व्यवहार पनि त्यो देखिन्छ।
1935 कतितिर यो बनाएर 1834मा त्यो ल्याएको नेपालमा फोटोकपी गरेर पढिया छ। अनि यसलाई हटाउन प्रधानमन्त्रीले कुनै पहल गर्नुभयो? नेपालको आफ्नो वैदिक शिक्षा के थियो, बौद्ध शिक्षा के थियो, यो पद्धति गुरुकुले प्रणाली भन्छ जसलाई हामी चाहिँ त्यसलाई लिएर अगाडि बढिरहेको छौँ। शिक्षामा यस्तो हुनुपर्छ भनेर, हामी गुरुकुले शिक्षा हुनुपर्छ भनेर स्पष्ट नीति छ उहाँको। खै शिक्षामा
ल ठिक छ, यो तपाईँले नेकपाको कुरो तपाईँले स्पष्ट गरिदिइहाल्नुभयो। अब अर्को एउटा बहुत चर्चित छ कि अहिले बाबुरामको नाम तपाईँले पटक पटक लिइलिनु भएको छ। उहाँ बाबुराम अहिले उपेन्द्रसँग मिसिनु भएको छ होइन, समाजवादी पार्टी नेपाल राख्नु भएको छ।
हो।
र बाबुराम पछिल्लो केही समय यता देशका विभिन्न ठाउँमा गएर, मुख्यतः चाहिँ कैलालीको टिकापुरमा गएर उहाँले यो सद्भाव भन्ने कुरा राज्यको काम हो, तपाईँहरूको काम होइन, आन्दोलन गर्नुहोस् भन्नुभएको छ कि। अनि अलिकति त्यो पार्टीले अब जातीय केही मुद्दा उछाल्छ कि भन्ने पनि लागेको छ। कहाँबाट परिचालित छ त्यो पार्टी र त्यो दुईजना व्यक्ति?
यो पहिला त टिकापुरमा बसेका थारूहरूलाई भनिदिइहालौँ कि तपाईँ आफ्नो देशको जरो, आफ्नो देशको किलो, थारू संस्कृति सभ्यता यो परम्परामा आधारित जरो किलो लिएर बोल्ने कि युरोपबाट फोटोकपी गरेर ल्याएको राष्ट्र राज्य सिद्धान्त अनुसार बोल्ने? पहिला टिकापुरका यी थारूहरूलाई म भन्न चाहन्छु, तपाईँ आफ्नो जरो आफ्नो किलोतिर फर्किनुहोस्। त्यसपछि सहृदयता भनेको के हो भने त प्रश्न बुझ्नुहुन्छ। बेला बेलामा आएर हुन्छ नि घटना मचाउनुको लागि यो विदेशी सिद्धान्तधारीहरूले आएर बिचरा हुन्छ नि थारू समुदायको अहिले कुन समुदाय उचालेर हुन्छन्, त्यो उचालिएको पछि लाग्ने कि तपाईँ आफ्नो जरो किलोतिर फर्किने? थारू समुदाय जुन दिन जरो किलोतिर फर्किन्छन् त्यो सहृदयताको सम्बन्ध कसरी सुरु हुन्छ भने त्यो चाहिँ प्रश्न छ।
भनेपछि टिकापुर बाबुरामले देशको जरखिलो उखेल्ने किसिमको यदि काम गरिरहनु भएको छ, त्यस्ता अभिव्यक्ति दिइरहनु भएको छ भने उहाँलाई
अर्को बाबुराम र त्यो देशभरि बाबुराम भट्टराई एक त समाजवादी पार्टी, समाजवाद भनेको के हो मैले पहिल्यै भनिदिएँ, यो हिटलरको समाजवाद हो कि स्टालिनको समाजवाद हो, यो बाबुराम भट्टराईलाई थाहा होला। अर्को कुरा यो उपेन्द्र यादव र बाबुराम भट्टराईलाई तपाईँहरू फेरि राजनीति गर्न चाहनुहुन्छ भने एकचोटि मेरो एकदम हम्बल रिक्वेस्ट छ, अनुरोध छ, यो बाह्रमा यो उसमा एकचोटि भएको थियो नि गौरमा के भएको थियो, 27 जना मारे। त्यो बेलामा उपेन्द्र यादव र बाबुराम भट्टराई फरक फरक पार्टीका थिए, तिनका कार्यकर्ता जुधेर कैयौँलाई बलात्कार गरियो, जलाएर मारियो। हो, कसरी मारे, कसले मार्यो, एकचोटि को थिए ती पीडितहरू, तिनीहरूप्रति एकचोटि क्षमा याचना गर्ने, घटनाको जस्ताको तस्तै त्यो बाहिर छानबिन गरेर अगाडि ल्याउने, दोषीलाई कारवाही गर्नेतिर एकचोटि लाग्नुहोस्। त्यसपछि तपाईँ एकीकृत गर्नुभएको पार्टी पनि स्वीकार गरौँला, तर लाज लाग्दैन? पहिला छुट्टा छुट्टै पार्टी हुँदाखेरि 27 जना मारिए, कैयौँ महिलाको बलात्कार गरेर मारियो, मार्ने अब अहिले आएर एक हुने, एउटै पार्टी हुने, लाज लाग्दैन?
देशको जातीय सद्भाव बिथोल्न खोज्नेहरूलाई लखेट्नुपर्छ।
यो यिनीहरू कस्तो हरेक ठाउँ ठाउँमा गएर आउने गर्छन्, उचाल्न सक्छन् जातीय हिंसा भड्काउनलाई।
बाबुराम उपेन्द्रको पार्टीले जातीय सद्भाव बिथोल्न खोजेको छ र यिनीहरूलाई लखेट्नुपर्छ भन्दा के हुन्छ?
पछिल्लो घटना त त्यही नै छ, हो नै। बहुराष्ट्रिय राज्य दाबी गर्ने बाबुराम भट्टराई बेला बेलामा भाषण गर्दै हिँड्छन्, नेपाल भनेको बहुराष्ट्र राज्य हो भन्दै हिँड्छन्। त्यो भनेको युरोपमा मैले जे पढेँ जे सिकेँ त्यो नै नेपालमा लादौँ है भनेको हो। राज्य राष्ट्रवाला त्यसो भन्दैन, हामी हाम्रै देशको हेर्छौँ, जरो किलो यही देशको हेर्छौँ।
तपाईँको पार्टीले यिनीहरूलाई लखेट्न आह्वान गर्छ,
लखेट्नै त पर्दैन फिजिकली, उनीहरूको मेन्टली लखेटिदिउँ।
फिजिकली पनि लखेट्नु पर्यो नि।
यो नेपाली नागरिकलाई लखेट्न मिल्दैन, यो देशबाट लखेट्न मिल्दैन कसैलाई पनि।
भौतिक रूपमा नेपाली नागरिक भएर के गर्नुहुन्छ? दिमागभरि युरोपियन युनियनहरूका विचारहरू राख्यो भने।
मिल्छ। यो राज्य राष्ट्र सिद्धान्तमा एकजना बसेर मजाले क्लासवर्क गर्ने हो भने सायद मलाई लाग्छ बाबुराम भट्टराई पनि 2-4 दिन बसेर छलफल गर्ने, यसरी छलफल गर्ने चाहिँ सायद सुध्रिनुहुन्छ होला।
अब यति कुरा भनिसकेपछि अब छोटकरीमा कुराकानी गरौँ, काङ्ग्रेसका बारेमा पनि भन्नुहोस् न त,
अब नेपाली काङ्ग्रेस
अहिलेको प्रेजेन्ट सिचुएसन
यस्तो हो कि नेपाली काङ्ग्रेसमा नेतृत्वविहीन छ, मैले देख्दा नेतृत्वविहीन छ। कसको नेतृत्वमा अगाडि बढ्ने भन्ने छ। बीपीको नाम भजाएर धेरै चलिसक्यो, त्यो बीपीको नाम भजाउनलाई अलिक सक्षम व्यक्ति पनि छैन। ल्याएको छ प्रजातान्त्रिक समाजवाद, अब विवेकशील साझा भन्ने पनि खोलिदियो गयो, अर्को प्रजातान्त्रिक समाजवादी नै हो, विवेकशील दल पनि खोलिदियो, त्यहाँ अर्को व्यक्ति फरक छ। अब त्यहाँ नेतृत्वको अभाव छ। बिचरा नेपाली काङ्ग्रेसमा सबै एजेन्डा अरूले ल्याएकोमा घुस्टी गयो, आफ्नो एजेन्डा केही पनि छैन। अनि के गर्छ, प्रतिपक्षमा बस्यो, यो पनि हुँदैन, अधिनायक होला यो होला, कम्युनिस्टलाई अधिनायक होला है भनेर ऊ गरेर हुन्छ कि त्यो
देउवा कहाँबाट चलेका छन्?
व्यक्ति चलायो कि केबाट चल्यो। प्रजातान्त्रिक समाजवाद भनेको राम मनोहर लोहिया र जयकृष्ण नारायणले इन्डियामा बनाएको प्रजातान्त्रिक समाजवाद बीपीले टिपेर ल्याएको हो। देउवाको जुन दिमाग त्यही प्रजातान्त्रिक समाजवादी छ। यसको अर्थ तत्कालीन गतार्थ भइसकेको सिद्धान्तको आधारमा चलिरहेछ, उनको यहाँको सिद्धान्त छैन
होइन, सिद्धान्त अनुसार त मान्छे कहाँ चल्छन् र भने सिद्धान्त त देखाउने दाँत जस्तो न भएको छ होइन?
हो। त्यो अनुसार व्यवहार देखिन्छ। तपाईँको त दृष्टिकोणै छोपिएको छ, चस्मै फरक लाउनु भएको छ भने सकिएन कुरो। त्यसपछि तपाईँ के हेर्नुहुन्छ,
हो, त्यही भनेको मैले अहिलेको उहाँहरूको व्यवहार चाहिँ कहाँबाट बढी निर्देशित छ, कहाँबाट बढी प्रभावित छ भने के मैले देश अथवा पार्टी हुन्छ नि त
कुन देशबाट? नेपालमा यो एउटा भ्रम हुन जान्छ, नेपालमा कुनै एउटा व्यक्ति एउटा सर्टेन देशबाट चल्छ, अर्को व्यक्ति अर्को देशबाट चल्छ भने है, यहाँ गोटीहरू फरक फरक छन्, देश पनि परिवर्तन भइरहन्छ, कहिले कुन देशबाट चलिन्छ कहिले कुन देशबाट चलिन्छ, मुद्दा अनुसार चलिरहेको हुन्छ।
मुद्दा अनुसार।
तर हामीले गर्नु चाहिँ के हो भन्दा पहिला त्यो जेसुकै मुद्दा आए पनि अन्तिम गाडी नै यही कुरा लियो भने सकिने, सजिलो सकिन्छ यो हो क्या कि जरो किलो मुख्य प्रतिमान यही हो।
तपाईँहरूको पार्टीको महाधिवेशन कहिले हुन्छ त?
महाधिवेशन हाम्रो अब यो दसैँ लगतै त्यसपछि राष्ट्रिय भेला हुने सम्भावना छ
दसैँपछि राष्ट्रिय भेला गर्ने?
दसैँपछि।
त्यो राष्ट्रिय भेलाले के गर्छ?
फेरि यो रिफ्रेसमेन्ट हुन्छ कि त्यहाँभित्र आएका नयाँ नयाँ सोच, नयाँ नयाँ प्रतिभाशाली व्यक्तिहरूलाई जसले आफ्नो जरो किलो धानेर अगाडि लाग्लान् जस्तो छ ती अगाडि आउँछन्,
त्यो त राष्ट्रिय भेला महाधिवेशनको बारेमा केही सोच छैन?
त्यसैलाई महाधिवेशनमा कन्भर्ट गर्ने
ए, त्यसपछि एउटा पार्टीको जुन संरचना हो त्यो अनुसार अगाडि बढ्ने।
अगाडि बढ्छ। त्यसमा चाहिँ छुट्टै छ हाम्रो सभा समिति परिषद भन्ने छ, सङ्गठन पद्धति सभा समिति परिषद छ, कार्यपद्धति अध्ययन यो अनुसन्धान उद्यमशीलता र विकास भन्ने छ। यो चाहिँ हरेक त्यो पद्धति नै फरक फरक किसिमको छ क्या, शब्द नै फरक देखिन्छ। त्यही भएर तपाईँलाई एकदम एकाडेमिक भयो भने त्यो एकाडेमिक होइन, हाम्रो जरो किलो हो। जरो किलो यहीँ भएको कारण तपाईँलाई एकाडेमी लाग्यो, किनभने हामी त लामो समय विदेशी पढ्यौँ, त्यही भएर यो चाहिँ एकाडेमिक हो यसलाई होइन, यो चाहिँ यो ग्राउन्ड रियालिटी भएको चाहिँ यो हो। अन्य कुराहरू चाहिँ त्यस्ता छन् जसलाई अझ ल्याउनै बाँकी छ। जस्तै शिक्षामा हेर्नु भने गुरुकुले प्रणाली हामीलाई आधुनिक गुरुकुल बनाउने तयारीमा छौँ, हो, यसमा काम गरिरहेछौँ। अनि अर्थतन्त्रमा हेर्नु भने सहरी तथा अर्थतन्त्र पनि गरिरहेका छौँ। राज्य सञ्चालनको सिद्धान्त हेऱ्यौँ भने राज्य राष्ट्र सिद्धान्त पनि सब तयार छ कि अर्थतन्त्र, शिक्षा, राज्य सञ्चालन कसरी गर्ने सब तयार छ।
हुन्छ, हस्, आफ्नो विचार राखिदिनु भयो, तपाईँहरूलाई शुभकामना छ। पछि पछि फेरि कुराकानी गरौँला। धन्यवाद।
हुन्छ, म जस्तो युवालाई बोलाइदिनु भयो, तपाईँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई व्यक्तिगत रूपमा पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस् हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।